दलहरू परिपक्व छन् भन्ने कुरा त परिपक्व भएको भए आज यो देशमा सुशासन हुनु पर्थेन। परिपक्व भएको भए यत्रा भ्रष्टाचार काण्डहरू फाइल थन्किने भनेको परिपक्वता हो र भनेको।
प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्नु पनि दलहरूको अपरिपक्वता या ती दलको प्रतिनिधित्व गर्दै संसदमा पुगेका सांसदहरू चाहिँ अपरिपक्व,
सांसदहरूले तिनै दलको प्रतिनिधित्व गर्नुभएको छ। दलका नेताले जो टावर पर्सनालिटी बनाइन्छ यो बोल है संसदमा भनेर पठाएपछि त्यही बोल्ने चलन हिजो नि अत्यन्त अपरिपक्व। देश यो हालत पुग्नु त यिनीहरूकै अपरिपक्वता हो नि त।
संसदमा भाषण गर्न नसक्ने अनि संसदमा बसी पनि नरहने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने।
हजुर, भाषण नै काम भनेर सोच्ने होइन नि त। काम भाषणभन्दा धेरै ठुलो हो। त्यही कामले देखाइदिन्छ क्या भाषण, त्यही कामले दिन्छ भाषण जनतालाई। जनतालाई चाहिएको त त्यो हो नि त।
यो भ्रष्टाचारीलाई कारबाही हुन नसक्नुमा सर्वोच्च अदालत पनि बाधक हो कि भन्ने ढङ्गको बालेन सरकारले सर्वोच्चमा पनि अहिले हस्तक्षेप गरेको हो।
बालेनले त्यो सर्वोच्च अदालतमा विगतमादेखि हुने सेटिङ, विगतमादेखि हुने भ्रष्टाचार लाई नजिकबाट निहालेको अनुभव मलाई भएको छ। चेन ब्रेक गर्न खोजेको जस्तो मलाई लाग्छ।
ट्रेड युनियन खारेजीको विरुद्धमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, सरकारको त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर।
हजुर,
अब यो सरकारलाई त अलिक गाह्रो पर्ने स्थिति देख्यो नि।
ट्रेड युनियन खारेज भन्ने होइन, दलीय सङ्गठनहरू अब त्यसलाई कसरी युनियन भन्ने र म त युनियन भन्न पनि लाज लाग्थ्यो होइन।
अब के गगनको नेतृत्वमा चाहिँ काङ्ग्रेसले फेरि पुनर्जीवन पाउने सम्भावना देखिन्छ कि अब त्यो थिलथिलो भएरै अब अझ धस्सिने जस्तो देखिन्छ?
जनताको सेवा गरेर जनतासँग जोडिने काम गर्नुहोस्, भाषण कम गर्नुहोस्।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, यति बेला संसदमा बजेट अधिवेशन सुरु भइसकेको छ र सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गरिसक्दा विपक्षीबाट प्रधानमन्त्री बालेन शाहको राजीनामाको माग गर्न दबाव पनि दिन थालेका छन् र संसदको सुरुवाती बैठकहरू अवरुद्ध गर्ने सङ्केतहरू पनि दिइरहेका छन्। सरकारले पहिलो पटक यो बजेट अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत नगर्दै प्रधानमन्त्रीको राजीनामा दिनुले हाम्रा परम्परागत शक्तिका रूपमा दलहरूको नियति कस्तो देखिन्छ, यिनीहरू सुध्रिँदैछन् कि सकिँदैछन् भन्नेमा के सङ्केत गर्न सकिन्छ, के अनुमान गर्न सकिन्छ लगायतका विषयमा आज हामी चर्चा गर्नेछौँ। खास गरी प्रधानमन्त्री बालेन शाहले अदालतभित्रको सेटिङ भत्काउने प्रयास गरेको देखिन्छ, नयाँ प्रधान न्यायाधीशको नाम अगाडि सारेर। त्यसपछि सरकारी निकायहरू लथालिङ्ग भयो, भताभुङ्ग भयो, अब यसमा सुधार जरुरी छ भनेर या अघिल्लो सरकारले नियुक्त गरेका राजनैतिक नियुक्तिहरू सबै पदमुक्त गरेको अवस्था पनि देखिन्छ। अधिकांश विश्वविद्यालयहरू अहिले पदाधिकारीविहीन रहेको अवस्थामा सरकारले कामको सुरुवात राम्रै गर्दैछ या थप अस्थिरता निम्त्याउने सङ्केत पनि गर्दैछ बालेन सरकारले? यति बेला जनता के चाहिरहेका छन् भन्ने सवालमा आज हामी युवामा नयाँ नेतृत्व स्थापित भएको देख्न चाहने एकजना उपप्राध्यापक एवं अनुसन्धानकर्ता डाक्टर जीवन खनालको विचारलाई आज हामी साझा गर्ने प्रयास गर्नेछौँ। उहाँ नेपाल खुला विश्वविद्यालयमा प्राध्यापन गर्दै हुनुहुन्छ र विभिन्न विषयमा अनुसन्धान पनि उहाँको रहेको छ। यो सरकारबाट अब आउने बजेटको सँगै सुशासनको आश र अपेक्षा कति गर्न सकिन्छ, सङ्केत के छ लगायतका विषयमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस् हस्, धन्यवाद धन्यवाद।
तपाईँ त नेतृत्वमा युवा आउनुपर्छ भन्ने पक्षधर प्राध्यापक पनि हुनुहुन्छ, प्राध्यापन पनि गर्नुहुन्छ, जेनजी विद्रोहलाई नजिकबाटै हेर्नुभयो होइन?
हजुर
यति बेला बालेन सरकार 1.5 महिना पनि भएको छैन सञ्चालन भएको, संसदमा विपक्षीहरूले प्रधानमन्त्रीको राजीनामा गर्नुपर्छ भनेर माग गर्न थाले, कसरी बुझ्ने?
हजुर, यो चाहिँ अपरिपक्व राजनीति भएकै हुन् पहिला पनि, अहिले पनि त्यसैको निरन्तरता। यो चाहिँ अत्यन्त अपरिपक्वपना भन्छु म यसलाई।
तर दल त परिपक्व छन् नि, 70 वर्ष 80 वर्ष सक्रिय छन् देशको राजनीतिमा।
अब दलहरू परिपक्व छन् भन्ने कुरा त अब एकपछि अर्को, अर्कोपछि अर्को काण्डहरू देखिँदै गयो नि। अब त्यसले देखाउँछ नि त परिपक्व छन् कि छैन भने। भ्रष्टाचार परिपक्व भएको भए आज यो देशमा सुशासन हुनु पर्थेन। परिपक्व भएको भए यत्रा भ्रष्टाचार काण्डहरू फाइल थन्किने भनेको परिपक्वता हो र भनेको। हिजो नि अत्यन्त अपरिपक्व, देश यो हालत पुग्नु त यिनीहरूकै अपरिपक्वता हो नि त। र आज पनि त्यहाँबाट सुध्रिने पक्षमा चाहिँ देख्दैन, यो पब्लिक सेन्टिमेन्टले पनि त्यो देख्दैन क्या। अब परिपक्व दल कसरी भन्नुहुन्छ? चुनावमा हामी हार्दैछौँ भन्ने कुरा थाहा नपाउने र राजसभाको 0 सिट आउँछ भनेर धेरै नेताहरूले भन्नुभयो होइन, तिनै परिपक्व दलका अध्यक्षज्यूहरूले भन्नुभयो होइन।
खोइ त परिपक्वता, परिपक्वता भविष्यको आकलन गर्न सक्नु पो परिपक्वता हो त। कति अपरिपक्व छन् भने त्यहीँ देखिँदैन रहेछ।
चुनावको आकलन गर्न त अलिक गाह्रै होला, करोड बढीका मतदाताको मनमा के छ भन्ने कुरा त ती दलका नेताहरूले थाहा पाउन सकेनन्। यदि त्यो जनताको माझमा भप्के त थाहा पाउँथ्यो होला होइन, त्यो त अलिक परकै कुरा हो।
ओहो, हजुर
आफू बस्ने प्रधानमन्त्री कार्यालय, आफू सांसदहरू बस्ने संसद भवन, सर्वोच्च अदालत पनि बचाउन सकेनन्, जसले हो
हजुर, सकेन कि त्यो चाहिँ के देखिन्छ भने परिपक्व दलले त पब्लिक इन्स्टिट्युसनहरू परिपक्व बनाउनु पर्ने हो नि त। पुलिस प्रशासन परिपक्व हुनुपर्ने थियो होइन। अब पब्लिक इन्स्टिट्युसनहरू कति कमजोर रहेछन् त, आफै भाग्नुपर्ने अवस्था आयो भने एउटा देश बलियो बन्न, सरकार बलियो बन्न पहिला त सरकार माथात भएका इन्स्टिट्युसनहरू बलियो हुनु पऱ्यो नि त। कति कमजोर बनाएका रहेछन् त्यो पनि थाहा नपाउने पार्टीहरूलाई परिपक्व त भन्न मिल्ने ठाउँ त कहीँ पनि राखेन नि त, छ त छैन। अहिले त साधारण जनताले नि बुझ्न थाले नि त।
प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गर्नु पनि दलहरूको अपरिपक्वता या ती दलको प्रतिनिधित्व गर्दै संसदमा पुगेका सांसदहरू चाहिँ अपरिपक्व।
सांसदहरू कुनै न कुनै रूपमा दलसँग जोडिएका हुन्छन्। उहाँहरू पनि संसदमा जाँदा पार्टीका अध्यक्षहरूसँग ओभियसली छलफल, विभिन्न राउन्डको छलफल गरेरै जानुहुन्छ र त्यो सांसदहरूले तिनै दलको प्रतिनिधित्व गर्नुभएको छ होइन। र अझ हिजोका केस हेर्ने भने त दलका नेताले जो टावर पर्सनालिटी बनाइन्छ यो बोल है संसदमा भनेर पठाएपछि त्यही बोल्ने चलन। अस्तिको घटना पनि हेर्नुभयो नि त, त्यो लेखेर पढेको हाम्रो विपक्षी नेकपा एमालेको अध्यक्षज्यूले पढ्नुभयो नि त, पछि त्यो हल्ला आयो, त्यही लेखेर रामबहादुर थापा बादलले त्यही लेखेर पठाइदिएँ, मैले त्यही पढिदिएँ भने।
रामबहादुर थापा बादलको
अनि सांसदहरू कतिको स्वतन्त्र छन् त, पार्टीको निर्देशबाट चल्छन् चल्दैनन् भन्ने कुरा त हिजो अस्तिका उदाहरणबाट पनि त देखिन्छ त।
भनेपछि संसदभित्र सांसदले जे बोल्छन् त्यो दलको आधिकारिक धारणा, हामी यसरी बुझौँ होइन।
पक्कै।
जस्तो कङ्ग्रेस 70 वर्षभन्दा बढीको इतिहास बोकेको प्रजातान्त्रिक पार्टी, जसले 2007 सालमा क्रान्ति गरेर प्रजातन्त्र ल्याउन सहयोग गरेको होइन, त्यही दलका अहिले संसदीय दलका नेता भीष्मराज आङदम्बे जो पार्टीको सहमहामन्त्री पनि भइसकेका व्यक्तित्व, उहाँले त खुलेरै भन्नुभयो नि, यो प्रधानमन्त्री संसदमा भाषण गर्न नसक्ने अनि संसदमा बसी पनि नरहने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने।
हजुर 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 हजुर। यसलाई मैले दुईवटा एङ्गलबाट हेर्छु। अब यो देशले भाषण गर्न जान्ने मान्छे होइन क्या, काम गर्न जान्ने र परिणाम दिने मान्छे चाहेको छ क्या। फुर्सदिला जनता भाषण सुनेर मक्ख पर्ने, हामी भाषण नै काम भनेर सोच्ने होइन नि त। त्यो भाषण भनेको काम भाषणभन्दा धेरै ठुलो हो। त्यही कामले देखाइदिन्छ क्या भाषण, त्यही कामले दिन्छ भाषण जनतालाई। जनतालाई चाहिएको त त्यो हो नि त। फेरि यसो हेर्दा उहाँको एक दुई ठाउँमा बोल्नु भएको छ, थोरै बोल्नु भएको छ, चुनावको बेला पनि 13 मिनट 14 मिनटको क्लिपहरू थियो। अनि बोल्नै नजान्ने, बोल्नै नसक्ने चाहिँ म ठान्दिनँ, किनभने काठमाडौँको मेयर हुँदाखेरि त्यतिखेर एउटा 35 वर्षीय केटो, आफ्ना वडा अध्यक्ष छैनन् पार्टीका, सुरुमै आक्रमण भएको थियो। सबै वडा अध्यक्षहरूलाई लजिकल जवाफ दिँदै आन्सर दिँदै दिँदै पनि मेयर त हाँक्नु भएको हो त 3 वर्ष, त्यो क्षमता छैन त भन्ने ठाउँ उहाँले राख्नु भएको छैन, देखिएको छ। अब उहाँले किन चाहनु भएन भन्ने कुरा, र म पनि कहिलेकाहीँ त्यस्तो मान्छे एकदमै मन पराउँछु, चुप लाग्ने, परिणाम दिने
भनेपछि भाषणमा नअल्मलिने, परिणाम चाहिँ दिन खोज्ने होइन।
हो, त्यस्तै मान्छे चाहिएको छ अहिले। किनभने हामीले धेरैको भाषण सुन्यौँ, धेरैको, मदन भण्डारीदेखि लिएर त्यो बेलाको चर्चा, अब जनताहरू त्यो टाइम हेर्नुहोस् न, दिनभरि त्यो भाषण सुन्न बस्नुहुन्थ्यो, त्यो टाइमको कति महत्त्व थिएन त्यहाँ हेर्नुहोस् त। मलाई अहिले चाहिँ उहाँले चाहिँ अलिकति टाइमलाई बढी प्रायोरिटी दिनुभयो कि भन्ने पनि लाग्छ। वास्तवमा टाइम त धेरै इम्पोर्टेन्ट कुरा हो नि, काम गर्ने मान्छेलाई त महत्त्वपूर्ण कुरा हो नि।
अस्ति सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुँदा राष्ट्रपति रामचन्द्र पौडेलज्यूले चाहिँ नीति तथा कार्यक्रम यो रासोपा सरकारकै भनौँ या बालेन सरकारकै होइन, प्रस्तुत गरिरहँदा चाहिँ उहाँ नसकिँदै बाहिर भाग्नुभयो।
हजुर
उहाँमा चाहिँ त्यो धैर्यता पनि रहन्छ, गम्भीरता पनि रहन्छ, राजनीतिको र पनि जानेको रहेनछ, अहङ्कारी यस्ता ट्याग दिन थालियो नि।
हजुर हजुर।
के
अहङ्कारी चाहिँ मैले किन भन्न सक्दिनँ भने चुनाव प्रचार प्रसारका क्रममा अनि एक दुईवटा टेलिभिजनको इन्टरभ्यूमा उहाँले चाहिँ कुनै पनि पार्टीका नेताहरूलाई एकदमै तल्लो स्तरमा उत्रेर गाली गरेको पाइनँ। इभन राज्यसभा कार्यकर्ताले अरूलाई गाली गर्छन् भन्ने पोस्टहरू हेर्छु। अब त्यही हिसाबमा हेर्ने हो भने नेकपा एमालेका अध्यक्षज्यूको धेरै इन्टरभ्यूहरू हेरेँ होइन, त्यो बेला उहाँको गालीलाई अहङ्कार भन्ने कि उहाँलाई अहङ्कारी भन्ने? जस्तै उहाँले कसैलाई आक्षेप लगाउनु भएको छैन, चुपचाप हिँड्नुभयो, हामी परिणाम कुरेर बसेछौँ है, फेरि जे गर्नुहोस्।
भलै अब त्यो हिजो पनि हेरेँ मैले, त्यो वर्कआउट अथवा के त्यहाँ विरोध गर्ने तरिका केमा विरोध गर्नुभयो त्यो क्लियर भएको छैन, बिरामी हुनुभएको भन्ने कुरा पनि आएको छ।
त्यो चाहिँ काङ्ग्रेसकै संसद दलको नेताले यदि बिरामी हुनुभएको हो र बाहिर निस्किया हो भने अस्पतालमा चेकअप गराएर रिपोर्ट चाहिँ संसदमा पेश गर्नु माग गरेको हो।
ए अनि सबै बिरामीहरू फेरि हस्पिटलै जानुपर्ने, चेकअप गराएर रिपोर्टै दिनुपर्ने, भाइरसै भएको या इन्फेक्सनै भएको भन्ने पनि त हुँदैन नि त, हुन्छ र भने।
प्रधानमन्त्री बालन शाहले भाषण गरेनन् भन्नेमा किन केन्द्रित हुँदैछन् कङ्ग्रेस, एमाले र माओवादीहरू?
आजसम्म भाषण गर्ने, मिठो बोल्ने होइन, जनता उचाल्न सक्ने मान्छेलाई नै यही हो सबभन्दा पर्फेक्ट सक्षम व्यक्ति भनेर मानिया होइन र हामीले। अनि उहाँहरूले त्यस्तै खोज्नु भएको छ क्या, भाषण गर्न जान्ने मान्छे नै पर्फेक्ट हो। भाषण गर्न नजान्नेले काम गर्न सक्दैन, जान्नेले गर्छ भन्ने एउटा कल्चर चाहिँ कम्प्लिटली सेट भएको छ क्या हिजोका। तर यो कल्चर चाहिँ अहिले ब्रेक भएको मान्छु, किनभने हिजो मदन भण्डारीले चुनाव जित्नुमा उहाँको भाषणको प्रमुख भूमिका थियो, किनभने काम त हेरेका थिएन नि जनताले।
थिएन।
त्यसपछि एउटा गगन थापाको एउटा राम्रै चमक थियो यो देशमा, मन पराउने ठुलो समूह थियो। त्यो गगन थापालाई किन मन पराएको थियो भने उहाँको भाषण मृदुभाषी वाक्कला त छ नि त, हो नि त, म पनि मक्ख पर्छु। अनि त्यो ट्रेन नै बस्दै आएको भएर मलाई लाग्छ यो कल्चरलाई ब्रेक गर्नु पो खोज्नु भएको कि प्रधानमन्त्रीज्यूले, भाषण होइन काम।
भनेपछि उहाँ त इन्जिनियरिङ पृष्ठभूमिको होइन, उहाँले चाहिँ जिब्रो चलाउने भन्दा दिमाग चलाउनेमा समय व्यतीत गर्न खोजे हो।
हजुर
देश कसरी समृद्ध बनाउने या चाहिँ अब देश भद्रगोल छ यसलाई कसरी सुशासन कायम गर्ने भन्नेमा दिमाग बढी चलाइरहनु भएको छ कि अथवा चाहिँ यी नेताहरू जस्तै म पनि किन छुच्चो बोल्नु र भनेर।
हो हो, होइन, जिब्रो चलाएर नि देश बन्दैन, फेरि दिमाग मात्रै चलाएर पनि त देश बन्दैन नि त। हस्तक्षेपकारी भूमिका एक्सन ओरिएन्टेड हुनु पर्यो, काम चाहियो क्या। फेरि दिमाग चलाएर बस्ने, यो गर्छु त्यो गर्छु भने फिल्डमा फेरि ती दिमागहरू फिल्डमा गएर त्यो एप्लाई गर्दाखेरि सफल नहुन सक्छन् नि त। त्यो भएर सफल हुने, सफल काम, रिजल्ट दिने काम चाहिएको छ, चाहियो, इन्टरभेन्सन एकदमै जरुरी छ।
भनेपछि इन्टरभेन्सन चाहिँ चाहियो होइन। अहिले सुरुवा अब दुई पटक उहाँको उपस्थिति संसदमा दुई पटक देखियो, दुवै पटक नै उहाँले त्यो कुनै विधेयक या प्रतिवेदन संसदीय अभ्यास अनुसार चाहिँ टेबल गर्ने हुन्छ।
हजुर हजुर हजुर
टेबल गर्दाखेरि चाहिँ भाषण गर्ने पनि शैली हुन्छ त्यहाँ संसदमा सम्बोधन गर्ने, या पहिलोपटक प्रधानमन्त्री भइसकेपछि संसदमा चाहिँ एक फेर सबैलाई दिउन त भनेर एउटा सम्बोधन पनि त्यहाँ देखिन्छ राष्ट्रको नाममा जस्तो होइन।
हजुर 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 हजुर
उहाँले त्यो दिइरहनु भएको छैन, मौन गएर त्यहाँ प्रक्रियागत रूपमा जहाँ टेबल गर्नुपर्ने हो त्यहीँ टेबल गर्नुभएको छ, नमस्ते गर्नुभएको छ, फर्किनु भएको छ होइन।
हजुर हजुर।
अब यही शैलीमा देशमा हस्तक्षेपकारी भूमिका उहाँको कसरी देखिन्छ त? अब कहीँ देखिया छ?
होइन, यस्तो छ, उहाँले अब सधैँ बोल्दै नबोल्ने होइन, संसदलाई जानकारी दिँदै नदिने भन्ने कुरा चाहिँ हुँदैन होला जस्तो लाग्छ। किनभने हुनसक्छ, मलाई त कस्तो लाग्छ भने कुनै कामको परिणाम सुधार छ नि, मैले यो सुधार गरेँ अब भनेर ती जवाफहरू त्यो रिजल्ट पनि संसदमा आएर भनिदिँदाखेरि अति राम्रो हुन्छ होइन। सधैँ चुप लाएर बसेर त हुँदैन होइन, दिनुपर्छ। तर नदिनका कारणहरू पनि म भनिदिनुपर्छ जनतालाई क्लियर। म अहिले काममा एकदमै फोकस छु, मैले परिणाम दिन सकेको छैन, जुन दिन म परिणाम दिन्छु म संसदमा नि जानकारी गराउँछु, जनतामाझ पनि आउँछु भन्न सके हुन्थ्यो। यति भन्न पनि त केही समय त कम्युनिकेसन त चाहियो। त्यो भएर यसरी नै त 4 वर्ष 5 वर्ष भनौँ न गुज्रँदैन होला मेरो अनुमान।
निश्चय नै। मैले सुनेको पार्टीको बैठकहरूमा पनि उहाँले चाहिँ आफ्ना सांसदहरूलाई तपाईँ भाषण गर्ने समय जुन खर्च गर्नुभएको छ, तपाईँ चाहिँ के रिजल्ट दिने भन्नेमा केन्द्रित गर्नु, बोलेर भाषण गरेर मात्रै रिजल्ट आउँदैन, रिजल्ट चाहिँ दिनुहोस् भनेर भन्नुहुन्छ अरे उहाँ।
हजुर हो, त्यो चाहिँ बिल्कुल, किनभने देश साँच्चै विकास गर्नु छ भने परिणाम चाहिन्छ, रिजल्ट नै चाहिन्छ। आउटकम ओरिएन्टेड लिडरसिप भन्छ क्या, रिजल्ट ओरिएन्टेड लिडरसिप भन्छ क्या। त्यो लिडरले चाहिँ रिजल्ट दिन सक्यो भने हामीलाई चाहिएको पनि रिजल्ट हो। अब पर्फर्मेन्स हो नि त, पर्फर्मेन्स भनेको त कामको आधारमा गरिने हो नि त, भाषणको आधारमा होइन नि त होइन। भाषण गर्न त राज्यसभाका भन्दा अरू पार्टीका नेताहरू धेरै सिपालु छन्, किनभने त्यो वर्षौँदेखि प्र्याक्टिस गर्दै गर्दै खारिएर आएका होइन, जनमास यो त बोल्दा बोल्दै बढ्दै जाने कला त हो नि। त्यो कला, कलाकार अनि भाषण कला त उस्तै उस्तै हो होइन। तर यो देशले साँच्चै रिजल्ट चाहिएको छ, त्यो रिजल्ट ओरिएन्टेड हुनुपर्छ। त्यो निर्देशन दिनुभएको छ भने मैले पनि भन्ने त्यही हो, जहिले पनि त्यही हो।
भनेपछि बोलेर मात्रै भएन होइन, एक्सन चाहिँ रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो होइन।
भएन भने काम देखाउनु पर्यो, हुनु पर्यो, देखाउनु पर्यो, भिजिबल वर्क हुनु पर्यो।
अब उहाँको मौनता पछि नै जस्तो भाषण पनि चुनावकै दौरानमा 45-50 50 जिल्ला जति पुग्नुभयो के अरे उहाँले टोटलमा 27 मिनट जति भाषण गरे भनेर आयो, अरूले घन्टौँ भाषण गरे निर्वाचन क्षेत्रहरूमा जिल्ला जिल्लामा होइन।
हजुर 27 मिनट, हजुर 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 हजुर
अब उहाँले चाहिँ प्रधानमन्त्रीको पद बहालीपछि जुन 100 बुँदे शासकीय सुधारको कार्यसूची, त्यसपछि सबै दलका घोषणापत्रहरूलाई साभार गरेर भनेर एउटा 18 बुँदे प्रतिबद्धता पत्रदेखि आजको दिनमा चाहिँ संसदमा पेश गरेको सरकारको नीति तथा कार्यक्रमलाई हेर्दा बालेन शाहले चाहिँ कहाँनिर हस्तक्षेपकारी भूमिका दिएर देखाएर त्यो रिजल्ट चाहिँ दिन खोजे जस्तो देखिन्छ।
सुधार, हजुर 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 हजुर।
तपाईँलाई कहाँनिर छोयो त?
मलाई छोएको उहाँहरूको सबैभन्दा छोएको भन्दा पनि अति नै फोकस उहाँहरूले सुशासन होइन, सुशासनमा वित्तीय अर्थतन्त्र, डिजिटलाइजेसन, नेपालको हरेक क्षेत्र डिजिटलाइजेसनका कुराहरू ल्याउनु भएको छ। र मैले हिजो मात्रै कि आज नै सुनेको थिएँ, होइन एक वर्ष त हामी विकासका कुरा छोडेर सुशासनमा मात्रै फोकस गरौँ, एक वर्षभित्र सुशासन व्यवस्थापन गर्न सक्यो भने दोस्रो वर्षबाट विकास आफै सुरु हुन्छ भनेर पनि हाम्रो स्वर्णिम वाग्लेजीलाई भन्नुभएको रहेछ अर्थमन्त्रीज्यूलाई भन्ने चाहिँ हिजो सुने होइन।
हो,
त्यो एकदमै राम्रो कुरा हो। र जति कुराहरू भएको छन् उहाँहरूको सुशासनमा फोकस छ। र अर्को एनआरएनएको लगानी भित्र्याउने अनि भिजाको त्यो कुरा त संसारले गर्छ, गोल्डन भिजाको कुरा ल्याउनु भयो डोनाल्ड ट्रम्पले, कति 50 लाख अमेरिकी डलर ल्याउनुहोस्, सिटिजनसिप लैजानुहोस् अथवा गोल्डन कार्ड लानुहोस् भन्नु। त्यही हिसाबले अस्ति शिक्षा नीतिमा पनि यो लगानी भिजा भनेर विदेशीहरू यदि लगानी गर्न चाहन्छन् भने दिउँ भन्ने कुरा। अब राष्ट्र त्यसरी नगई हुन्न नि त। आज दुबई कहाँ पुग्यो, उसले लगानी भित्र्याएरै त हो होइन। अहिले पनि तपाईँसँग पैसा छ, दुबईको कार्ड लिनु त्यति गाह्रो हुन्न नि त। उसले के सिङ्गापुरको त्यही उदाहरण हो।
सिङ्गापुरलाई पनि त्यही उदाहरण दिन्छन् होइन?
अब क्यानाडाले पनि त लगानी भिजा यति तिमी आएर इन्भेस्ट गर्छौ भने म तिमीलाई पिआर दिन्छु भनेको छ। त्यो के हो त? लगानी त चाहियो, इन्भेस्टमेन्ट भित्र्याउनु पर्यो। त्यसमा पनि अलिकति बढी फोकस त हुनु जरुरी छ देश विकास हुनको लागि।
अहिले सुशासनमा भन्नुभएको छ नि होइन, सुशासनमा फोकस गरौँ, अरू विकास निर्माण पुल सडक धारो भन्दा पनि सुशासन भनेको छ नि।
हजुर हो
सुशासन भनेको चाहिँ के, जस्तो डेली यो डेलिभरी सर्भिसमा चाहिँ चुस्तता दिने या करप्सन बढी भयो भनेर करप्टेडहरूलाई पक्राउ झ्याप पारेर जेलतिर लैजाने, या चाहिँ सुशासनको चाहिँ के हो त अब यसको परिभाषा चाहिँ?
एकदमै हजुर। अब नेपाल ग्रे लिस्टमा छ, कारण के? सुशासन। ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जानेवाला थियो, ठुलो खतरा थियो नि त होइन। अब यो सरकारको यही सुशासन मार्फत खोजेको के हो त? ग्रे लिस्ट ब्ल्याक लिस्ट भनेको त यसमा त सुशासन त एकदमै जोडिएको कुरा हो नि त होइन र?
हो,
भनेपछि अब यो सरकारले साँच्चै नेपाललाई ग्रे लिस्टबाट माथि ल्यायो भने यो भिजिबल हो, यसले काम गर्यो है भन्ने हुन्छ, नम्बर 1। नम्बर 2, अहिले सुशासनको नाममा 1990देखिको बेरुजुहरू वेबसाइटमा पब्लिस गर्ने भन्ने कुरा चाहिँ मैले एकजना प्रोफेसरबाट थाहा पाएँ, अमेरिका हुनुहुन्छ उहाँले भन्नुभयो मेरो नि 1990को 37,000 बेरुजु देखायो होइन, त्यो कसरी भएको थियो?
ए
अब वेबसाइटमा नाम पब्लिस गर्ने भए आएर तिर्नु पऱ्यो, म तिरिहाल्छु आएर भन्नुभयो, त्यो अहिले गर्दैछ। अनि अर्को कुरा भ्रष्टाचार नियन्त्रण, धेरैले भन्छन् नि यो देश विदेशीले बिगारेको, विदेशी हस्तक्षेपले बिगारेको, कहिले चाइनालाई दोष दिन्छन्, कहिले इन्डियालाई, कहिले युएसएलाई दोष दिन्छन्, बारबारा फाउन्डेसनसम्मको केस आएको छ, आइएनजिओ एनजिओहरूले बिगारे। तर यो देश बिगारेको भनेको यो देशको सबैभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार नै हो। अब भ्रष्टाचारलाई विगतमा भएका भ्रष्टाचारको क्र्याप झ्याप समातेर फेरि त्यही स्थिति भयो भने त सुशासन भएन नि त। अहिले कतिवटा 40वटा काण्ड जति भयो होला नि 46 सालपछि, अब ती काण्ड त अझ बढ्नेवाला छ नि त, यता हेरिएन भने। त्यसैले यो दुइटै कुरा समानान्तर रूपमा लानुपर्छ। विगतका फाइलहरू खोल्ने, दोषीलाई कारवाही गर्नै पर्छ, किनभने व्यथिति भयो भने त त्यो दोषी उम्कन पाउने एउटा शक्तिको आडमा आड लिएर उम्काउन पाउने भएपछि त अर्को त इन्करेज हुन्छ नि त होइन, उम्किन्छ।
ए
ऊ त 30 वर्षदेखि हिँडिराखेको छ, के भएर म पनि त त्यही पार्टीको सदस्य, त्यही पार्टीको नेता हो, अध्यक्षज्यू मेरो नजिक हुनुहुन्छ, प्रधानमन्त्रीज्यू मेरो नजिक हुनुहुन्छ भनेपछि नि यो पटक चाहिँ यो गरेर के हुन्छ र म त बाँचिहाल्छु, मलाई जोगाइहाल्छन् भन्ने कुरा हुन्छ। तर विगतमा भएका भ्रष्टाचारका काण्डहरूमा दोषीलाई कारवाही गर्ने बित्तिकै अब मैले पनि के सोच्नु परेन, मैले आज थोरै भ्रष्टाचार गरेँ भने म मरे पनि त्यो छोड्नेवाला छैन भनेपछि यो चाहिँ म गर्दिनँ भने अहिलेसम्म यो मौलाकै कारण कारवाही नभएर उम्किएका छन् नि त। साना भ्रष्टाचारका काण्डहरूमा समातिएको छ, लाउडादेखि लिएर पोखरा एयरपोर्टको कुराहरू आएको छ। यी कुरा त रिपिट किन हुँदै गयो भने दण्डहीनताको कारणबाट, किनभने दोषीलाई कारवाही भएन।
ए भनेपछि अब सुशासनमा चाहिँ सरकारले यसमा फोकस हुन्छ भन्ने हामी आश गर्ने हो।
यसमा नि फोकस हुनु पऱ्यो र अब हुने जुन ठुला ठुला योजनाका कुराहरू छन्, विकास निर्माणका कार्य छन्, त्यसमा पनि भ्रष्टाचार हुन नदिनु। तत्काल उहाँहरूले गर्ने शासनकालमा फेयर होस्, ट्रान्सप्यारेन्ट होस्, जनताले बुझुन् कि यहाँ फेयर भन्छ, एउटा ट्रस्ट पनि हो क्या। अब यी काम गर्दै गयो भने एउटा पब्लिक ट्रस्ट बिल्डअप हुन्छ कि। त्यो पब्लिक ट्रस्ट गुमेको अवस्था हो नि त। आज राजसभाले यत्रो भोट ल्याउनु भनेको त जनताले अब यिनले भ्रष्टाचार रोक्न सक्दैनन्, यी दलहरूले भ्रष्टाचार रोक्न सक्दैनन्, अब यीबाट आशा मर्यो होइन, यी सुध्रिनेवाला पनि छैनन्।
यी दलहरूले
पछिल्लो समय त हेरेका हुन् नि त, पछिल्लो समयमा सुध्रिन्छन् कि सुध्रिन्छन् कि भन्ने त्यो कहीँ कतैबाट छनक देखेनन् यिनले। टेलिभिजन इन्टरभ्यूमा हेरे, नेताहरूको इन्टरभ्यू हेरे होइन, झन् त्यो राजसभाप्रति आफू सुध्रिनुभन्दा नि राजसभालाई दोषी ठहराउन उनीहरूले धेरै समय खर्च गरेको देख्छु म होइन। त्यो भएपछि अब जनताले के गर्यो भने अब यी सुध्रिनेवाला छैनन्। त्यो जब फ्रस्ट्रेसनको एउटा पोइन्ट पुग्यो नि, आस मारे नि, अनि त्यसपछि तिनै एमालेका सक्रिय कार्यकर्ताले नि घन्टीमा भोट हाले, काङ्ग्रेसका सक्रिय कार्यकर्ता होइन, काङ्ग्रेसबाट चुनाव जितेकाले पनि स्थानीय निकायमा घन्टीमा भोट हाले। त्यो भोट त राजसभाले पाएको, उनीहरूको ट्रस्ट गुमाए, पार्टीकै कार्यकर्ताको ट्रस्ट गुमायो भने चाहिँ अब जनताको ट्रस्ट के रहन्छ र?
चुनाव अगाडि जनतामा त्यो अनुभूति भयो, अब यिनीहरू सच्चिँदैनन्, त्यसकारण हामी मत फेर्छौँ भनेर घन्टीमा गए होइन।
हजुर,
अब चुनावको परिणामले त एउटा नसेत त दियो होइन, एउटा ठुलो दण्ड पनि गरेकै हो दलहरूलाई।
दियो दियो गरेको।
अब त्यसका बावजुद पनि अब संसदमा पुगिसकेपछि पनि ती दलहरूको चाहिँ रवैयामा कति परिवर्तन हुने या सुध्रिने के छाँट देखिन्छ आजको दिनमा हेर्दा?
त्यो जनताले क्लोजली हेरेका छन्। किनभने मलाई चाहिँ खुसी के लाग्यो भने जेनजी मुभमेन्टपछि एउटा पुस्ता जो अल्छी छ, यसलाई देशको माया छैन, राजनीति बुझ्दैन, ऊ राजनीतिप्रति चासो छैन, ऊ खालि विदेश मात्रै ताकिएको छ, 10+2 गरे, त्यो पुस्ता चाहिँ साँच्चै भने नै एउटा सचेत भइदिएको छ क्या। र त्यो पुस्ताले जसरी अन्डरस्टिमेट गर्नुभएको छ, मैले धेरै हेर्छु नेताहरूलाई, यी फुच्चेहरू यिनले के बुझेका छन् र के जानेका छन् र भन्ने कुरा मेरो जहाँ पनि यही डिबेट हुन्थ्यो। यी पुस्ताले मैले भन्दा धेरै जानेका छन् सर, मैले भन्दा बढी लजिकल कुरा गर्छन्। मैले धेरैसँग गफ गर्दाखेरि मैले पनि हो नि त, यो हो नि त तरिका, कस्तो इभ्यालुएसन गरेर कस्तो एनालाइसिस गरेर बसेको छ यिनीहरू भने त्यो पुस्तालाई अन्डरस्ट्यान्ड नगरिदिउँ, नम्बर 1। अनि नम्बर 2, अब यी दलहरूले यो पुस्ता त फेरि 40% युवा जनशक्ति छ नि त मेन, अब यो देश परिवर्तनको सम्वाहक नै यिनीहरू हुन्। र अर्को कुरा, अब दलहरूले जुन प्रकारको इम्याचुरिटी भन्छु म संसदमा देखाइराखेका छन्, यिनले यो म्यासेज जाँदैन कि यी दलहरू सुध्रिँदैछन् भनेर। 2/3 सरकार छ, 100 दिन कुर्न सक्दैनन् होइन, राजीनामा माग्न थाल्छन् होइन।
राजीनामा माग्न थाल्छन्।
अनि के को लागि राजीनामा दिने? ल अहिले उहाँको राजीनामा माग्दै गर्दा हिजोका दिनमा पार्टीहरूले प्रधानमन्त्रीले गरेका त्यत्रा गल्तीमा पनि राजीनामा मागेका हो। यो कल्चर इस्टाब्लिस कल्चर हो होइन, एउटा संस्कार यो बसेको छ, मागे ठिकै गरे भन्ने लाग्थ्यो होला हामीलाई। हिजो त्यत्रा बदमासी हुँदा पनि चुप लाएर मेरो पार्टीको मान्छे हो भनेर बस्या होइनन्। ती केही आज बालेनले गरेको जस्तो गल्ती हिजोका प्रधानमन्त्रीले गरेका थिएनन्, यो त सामान्य जस्तो लाग्छ मलाई। त्योभन्दा ठुला ठुला गल्ती गरेका थिए, त्यो बेला किन मागिएन त?
उनीहरू गल्ती गरेर पनि क्षमा पनि मागेनन् र उनीहरूको राजीनामा पनि मागेन।
मागेन हो। हजुर
अहिले उनले नबोलेका भाषण मात्रै नगरेका त हो नि, त्यो भाषण नगर्दा पनि हामीलाई पट्यार लाग्यो, भाषण सुन्न पाइएन भनेर
हजुर हजुर, त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ।
विपक्षीहरू।
किनभने भाषणमा रमाउने हाम्रो प्रवृत्ति बनिसकेको छ। म पनि त्यस्तै रमाउँथेँ, किनभने कस्तो राम्रो बोलेको, कस्तो वाकपटुता, यो हो नि त खुबी भएको मान्छे भनेर। तर बोल्दै नबोल्ने मान्छे तर काम गर्ने क्षमता देखाएको छ। त म अहिले चाहिँ त्यो मान्छेलाई मान्ने गरेँ।
हजुर, बालेन शाहबाट हामी त्यसरी पनि आश गरौँ होइन। अहिले उहाँलाई त्यो शङ्काको सुविधा पनि छ, किनभने 5 वर्ष जनादेश प्राप्त रासोपालाई यो 5 वर्ष कार्यकालमा त भर्खर अहिले 1 महिनामा त त्यति ठुलो आलोचना गर्ने बेला पनि भएको छैन होइन।
हजुर हजुर हजुर, भएको छैन, भएको छैन।
जस्तो शासकीय सुधारमा सुशासनमा यो सरकार फोकस छ भनेर तपाईँले यी क्षेत्रमा पनि हात हाल्नुपर्छ भन्नुभयो। ती 40वटा भन्दा बढी अनुसन्धानका त्यो रिपोर्टहरू सार्वजनिक गर, अब भ्रष्टाचार हुँदैन भन्ने ग्यारेन्टी गर र विगतमा भएका छन् भने तिनीहरूलाई कारवाही गर भन्ने नै हो।
हजुर, हो हो हो,
जेनजीको विद्रोहमा चाहिँ सडकमा माग पनि त त्यही हो, सुशासन होइन, भ्रष्टाचारलाई कारवाही होइन।
त्यही हो, त्यही त्यही।
यो भ्रष्टाचारीलाई कारवाही हुन नसक्नुमा सर्वोच्च अदालत पनि बाधक हो कि भन्ने ढङ्गको बालेन सरकारले सर्वोच्चमा पनि अहिले हस्तक्षेप गरेको हो, के लाग्छ नयाँ प्रधान न्यायाधीशको
बालेनले होइन, बालेनले त्यो सर्वोच्च अदालतमा विगतमादेखि हुने सेटिङ, विगतमादेखि हुने भ्रष्टाचार लाई नजिकबाट निहालेको अनुभव मलाई भएको छ। किनभने व्यक्ति पछि निर्णय फरक हुन्छ र यो दुनियाँमा, कहिले फैसला व्यक्ति पछि सर्वोच्च अदालतको फैसला फरक हुन्छ र एउटा नजिर त इस्टाब्लिस हुन्छ ल।
फैसला?
अनि अदालत पछि सर्वोच्चदेखि जिल्ला अदालतदेखि उच्च अदालतसम्मका निर्णयहरू फरक हुन्छन् र भने, अनि त्यही निर्णय अघिल्लो वर्ष एउटा निर्णय आएको छ त्यही प्रकृतिको घटनामा, अर्को वर्ष अर्को निर्णय आएको छ। ती निर्णयहरू केलाउँदै अनुसन्धान गर्दै जाने भने को व्यक्ति को कसको नजिक छ भन्ने कुरासम्म पुग्छ। र यो चेन ब्रेक गर्न खोजेको जस्तो मलाई लाग्छ। र उहाँले एउटा आधार प्रस्तुत गर्नुभयो, म पनि कन्भिन्स भएको थिएन। उहाँलाई ल्याउने आधार के त? आधार त प्रस्तुत गर्नु पऱ्यो नि त।
चौथो वरीयताका
चौथो वरीयता हो कि म कन्भिन्स भइनँ। कन्भिन्स नहुँदाखेरि कतै आफ्नो मान्छे त ल्याउनु भएन, फेरि उहाँले आफ्नो मान्छे ल्याउनु भयो र त्यहाँ हस्तक्षेप गर्न थाल्नुभयो भने त त्यही प्रक्रिया दोहोरियो। त्यो बेला त जनताको त्यो निराशा। अहिले त के छ भने तिनवटा कुरा छ, दुईवटा कुरा छ। एउटा अति आशा यो सरकारप्रति, अर्को अति चिन्ता। तर यो दुईटा बिचमा आजसम्म, आजका दिनसम्म, भोलि म जिम्मा लिन्छु, आजका दिनसम्म अति निराशा चाहिँ छैन है। यो निराशाको पाटो छैन, अति आशा र अति चिन्ता छ। आशा के छ? अदालतहरू सुध्रिउन्, सर्वसाधारणले न्याय पाउन्, मुद्दा फैसलाहरू छिटो हुन्, किनभने धेरै व्यक्तिहरू पीडित छन् क्या, 4 वर्ष 5 वर्ष 6 वर्षसम्म मुद्दा फैसला नहुँदाखेरि, र अदालतमा भ्रष्टाचार नहोस्। र भ्रष्टाचार हुनुको मेन कारणै भनेको अदालतमा पार्टीगत हस्तक्षेप, भागबन्डा नै हो। त्यो चाहिँ उहाँले पनि राम्रोसँग बुझेको हुनुपर्छ। र मेरो मान्छे, मेरो पार्टीमा योगदान गरेको मान्छे मेरो नेतालाई टपक्क टिपेर लर न्यायाधीश बनाएका उदाहरणहरू त छन् नि त, नभए होइन, र त्यसरी नै चलेको छ। त्यो भएर कसको अदालत त मैले सुन्ने गर्थेँ, सर्वोच्च अदालत योपटक काङ्ग्रेसको, उच्च अदालत योपटक एमालेको होइन। त्यहाँ चाहिँ एमाले भनेपछि हुन्छ, त्यो मुद्दा जित्छस्, त्यहाँ चाहिँ काङ्ग्रेसले भनेपछि हुन्छ। अनि त्यो मान्छे जोसँग उसले गल्ती गरेको छैन तर उसँग पैसा छैन भने ऊ दोषी ठहरिने सम्भावना म्याक्सिमम् थियो कि न्याय नपाउने भने योभन्दा ठुलो विडम्बना के हुन्छ र?
न्याय नपाउने।
त्यसलाई चिर्न कोसिस गर्नुभएको एउटा ब्रेक चाहिँ चाहिन्छ क्या, यो चेनलाई ब्रेक गर्नै पर्छ, यो ढङ्गले वा त्यो ढङ्गले।
त्यहाँ त अहिले त छरपष्टै भयो नि, नेपाल बारकै पदाधिकारीहरू र बाहिरका लयरहरूले पनि भन्न थाले नि त।
हजुर हजुर
पार्टीको केन्द्रीय सदस्यमा उम्मेदवार भएकाहरू पनि अहिले बहालवाला न्यायाधीश छन्, जो प्रधान न्यायाधीशको आकाङ्क्षी थिए, जो एमालेका सांसद थिए उहाँ पनि अहिलेको आकाङ्क्षी नै थिए र अन्य पनि त्यस्तै गरेर 91 सालसम्म चाहिँ कङ्ग्रेसको यो कार्यकाल, एमालेको यो कार्यकाल भन्ने चाहिँ त्यो भागबन्डाको सेटिङ थियो।
हजुर हजुर हो हो नि
त्यसलाई चाहिँ अहिले बालेन सरकारले भत्कायो भन्छन् कि।
हो। त्यो भत्काउनुमा एउटा आधार त्यो भत्काउनु जरुरी थियो, अर्को आधार चाहिँ फेरि मेरिटोक्रेसी भन्छौँ नि हामी, भिजिबल वर्क, वर्क पर्फर्मेन्स। किन यो भयो भन्ने कुरा मलाई पनि लाग्यो। अनि हेरेँ मुद्दा फैसला कसले कति, अस्ति सुशीला कार्कीज्यूले पनि भन्नुभयो, पूर्व प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो, त्यो मुद्दाको प्रकृति हेरेर हुन्छ, त्यसलाई नै मान्नुपर्छ को कस्तो खालको मुद्दा। तर हेर्दाखेरि त 7300 मुद्दा फैसला त्यो छोटो अवधिमा भनेको त त्यो निर्णय क्षमता र त्यो पर्फर्मेन्स पनि राम्रै रहेछ त। अहिले बालेन शाहज्यूले प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभएको प्रधान न्यायाधीशमा, अनि यो आधार हो भने त ठिक छ भन्ने मलाई पछि लाग्यो है।
हजुर, अब यसैलाई पनि दलहरूले न्यु बनाइरहेछन् नि, दल र दलका शुभेच्छुकहरूले।
हजुर, त्यो स्वाभाविक हो, किनभने सर्वोच्च अदालतकामा पार्टीका शुभेच्छुक, पार्टीका नेतालाई एज अ न्यायाधीशको रूपमा उहाँहरूले जति नियुक्ति गर्नुभएको छ त्यो दलको ठुलो पावर थियो, प्रोटेक्ट गर्ने, कार्यकर्ता प्रोटेक्ट गर्ने, बदमास आफ्नै कार्यकर्ताहरूले बदमासी गर्ने जोगाउने र त्यसैको आधारमा शक्तिको आड भनौँ, त्यो पनि अ टाइप अफ शक्ति त हो त। अब शक्ति कसरी गेन गर्ने भन्ने कुरा हो नि त, ट्रान्सप्यारेन्ट भएर गेन गर्ने, सुशासनबाट गेन गर्ने कि कुशासनबाट गेन। हिजोका दिनमा कुशासनबाट नि त शक्ति लिएर गेन गरेर राज गरेर बसेका थिए नि त, त्यो बाटो फरक हो। अब त्यो बाटो तोडिने बित्तिकै उहाँहरू अलिकति कमजोर हुनुहुने भयो होइन, त्यो कमजोरको पीडा हो नम्बर 1। नम्बर 2, अब पार्टी कार्यकर्ताहरू लाखौँ कार्यकर्ताहरू फुल टाइमर छन्, उहाँहरूलाई न श्रम गर्न सिकाइयो, न अन्टरप्रेनरसिप स्किल सिकाइयो, न इनोभेसन सिकाइयो, गरी खान सिकाइएन क्या। पार्टीकै एडभोकेट गरेर हेरे, यसरी नै अघि पछि हेर्ने हिँडेपछि चाहियो स्यालेरी त यो वा त्यो रूपमा, त्यो सो डिक्लेयर छैन। अब तिनीलाई दिने पाल्ने सक्रिय त फुल टाइम कार्यकर्ता होइन, फुल टाइमरै हुन् क्या, गजब छ त्यहाँ त, म त दङ्ग पर्छु। कार्यकर्तालाई दिने इन्कमको सोर्सेसहरू पनि त थियो होला नि त, बन्द हुने भयो।
अब बन्द हुने भयो।
अनि बन्द भएपछि फुल टाइमर कार्यकर्ता नि त्यो सोर्स पाइन्जेल त रहने हो, पार्टीको वफादार बन्ने हो। उसले अल्टरनेट खोज्छ, खोज्दाखेरि अब त्यो कमजोर भइने भइयो, एउटा त्यो डर उहाँहरूलाई त्यो डर नै छ। अब दोस्रो डर अहिलेकै चुनावमा यो हालत यो साइजमा ल्याइदिए होइन, अब यो साइज बढाउन पनि त फेरि त्यही प्रक्रिया उहाँहरूले त्यो बाहेक अर्को जान्नु भएन कि 40-70 वर्ष भन्नु, 70 वर्षसम्म केही समय हेरौँ भने बीपीको कार्यकाल हेर्नुहुन्छ भने ती कार्यकालमा र कृष्णप्रसाद भट्टराईजीको हेर्नुहुन्छ भने उहाँहरूमा एउटा आस्था अनि एउटा नैतिकता थियो नि त। कृष्ण कमान्डोलु लिएर निस्कनु भयो कृष्णप्रसाद भट्टराई, सुशील कोइराला हेर्नुहोस्, अब त्यो जेनेरेसनमा चाहिँ थियो एउटा नैतिकता, एथिक्स, तर त्यो त अब विगत 46 सालपछि त देखिँदैन नि त। त्यो ह्रास हुँदै हुँदै आएर आज यो अवस्था आएको छ।
अझ 62-63 पछि झन् बढी भन्छन्,
झन् त्यो 62-63 त झन् बढी, त्यहाँ त होडबाजी नै थियो नि त होइन।
कसले सक्नेले कति कमाउने होइन,
कसले, हजुर, कसले कति प्रधान न्यायाधीश नियुक्ति हुने कुन पार्टीका, कसले कति कमाउने, कसले कति स्कुलहरू किन्ने, कसले कति स्वास्थ्यमा लगानी गर्ने पार्टीका नाममा, अनि कसले कति इन्कम गर्ने र त्यही इन्कमले चुनाव जित्ने, त्यो त होड पालिने, त्यो त होडबाजी नै थियो नि।
जित्ने, नेताहरू पालिने होइन।
भन्नुभएको छ नि त के अरे यी पैसा नभई चुनाव जितिँदै रहन्छ भनेर। तर अहिले त मलाई एउटा गजब के लाग्यो भने यी सबै कुरालाई अहिलेको चुनावले विफल तुल्याइदियो। यो भनेको यङ जेनेरेसन सचेत भएको छ। पैसाले चुनाव जित्ने भए विनोद चौधरीले जित्थ्यो होला होइन, त्यो जित्नु भएन हो।
निश्चय नै केपी ओलीले पनि जित्नुहुन्थ्यो होला नि।
अनि त्यो शक्तिको आडमा हिजोको हिस्ट्री इतिहास भजाएर खाने भने केपी ओलीले जित्नुहुन्थ्यो होला।
भनेपछि सुधारको सङ्केत चाहिँ बालेन सरकारले यो छोटो अवधिमा दिइसकेका छन् भन्ने हो, अलिकति सुशासन फोकस्ड भएर
सुशासन फोकस हुनु भनेको सुधारको सङ्केत हो। यसको रिजल्ट आइसकेको छैन, जनता त्यसको प्रतीक्षामा छन् र यदि त्यो अति आशा अनि जनता चिन्तित पनि छन्, यसले पनि गर्न सकेन भने अब हुने के त भनेपछि त्यो ट्रस्ट नै क्या अब यो देश बन्दैन भन्ने हिसाबमा पुग्ने अवस्था आउन सक्छ।
त्यसमा चाहिँ ब्रेक गर्नु छ होइन बालेनले।
हो, त्यो गर्नै पर्छ, नभए यो अति निराशामा फेरि देश जानेवाला छ।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारबाट हामी नागरिकले के आशा गर्ने भन्ने सवालमा हामी शासकीय सुधारको पक्षबाट हामी एकजना अनुसन्धानकर्ताको विचारलाई साझा गर्ने प्रयास गरिरहेका छौँ। आज हामीसँग अनुसन्धानकर्ता डाक्टर जीवन खनाल हामीसँग हुनुहुन्छ। उहाँ दक्षिण कोरियाबाट शैक्षिक प्रशासन विषयमा विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ र इन्टरनेसनल जर्नलहरूमा उहाँका धेरै रिसर्च आर्टिकलहरू पनि प्रकाशित छन्। जेन्जी विद्रोहले सडकमा उठाएको मागहरू र जेन्जीको आकाङ्क्षालाई पुरा गर्न बालेन सरकार कति गम्भीर देखिन्छ, आशाका किरणहरू कति देखिन्छन् लगायतका विषयमा हामी थप उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद, धन्यवाद।
र अब दलहरू कस्तो हुनुपर्छ भन्ने सवालमा त्यति बेला तपाईँले भन्नुभएको थियो नि दलहरू सच्चिनुपर्छ भनेर। आजको दिनमा आउँदा त अघि ब्रेक अगाडिको कुरा त अझै सकिने छाँट देखियो, सच्चिने सङ्केत चाहिँ गरेनन् भन्ने छ नि।
छैन छैन,
तपाईँलाई यिनीहरू किन सच्चिन सक्दैनन् भन्नेमा चाहिँ के लाग्छ?
मैले हेर्दाखेरि एउटा कुरा यिनीहरू चाहिँ केही सबैलाई नभनौँ, केही चाहिँ सच्ची नै नसकिने गरेर त्यो बिग्रिसकेका होइन। किनभने अहिलेको भ्रष्टाचारका काण्डहरू आएको छ नि त, त्यो भनेको अब त्यो सच्याउने ठाउँ नै नरहेपछि त सकिँदो रहेछ नि त। त्यो देख्छु क्या म, पर्नेवाला छन् भनेपछि त त्यो सच्चिनको लागि पनि केही ठाउँ त राख्नु पर्थ्यो होला नि, त्यो ठाउँ नै नराखेको भएर त्यो अराजकता क्या, त्यसले गर्दा सच्चिन नसक्ने, चाहेर पनि नसक्ने अवस्था, त्यो अवस्थामा छन् केही।
छानबिन गऱ्यो भने उनीहरू पर्नेवाला छन्, ठाउँ त्यो अवस्थामा पुगिसक्यो होइन। कङ्ग्रेसका अहिलेका युवा भनेका र त्यति बेला धेरैले आश गरेका, अहिले त फेरि त्यो आश पनि मर्न मर्न लागे जस्तो गगन थापाप्रति पनि भलै हामी अझ पनि आश गरेका छौँ सच्चिएर राम्रो गरून् भनेर होइन।
हजुर, एकदमै,
उहाँले त्यो धनगढीमा पार्टीको प्रदेश र स्थानीय तह स्तरीय भेलाले सम्बोधन गर्दै त्यहाँ धेरै त्यो जनताले उहाँको भोटर्सहरू समर्थकहरूले प्रश्न राखेर पनि होला काङ्ग्रेस किन सानो सङ्ख्यामा घुम्छ भनेपछि उहाँको एउटा जवाफ चाहिँ धेरै मिडियाले कभरेज गरेर देखिन्छ।
हजुर,
तपाईँहरू चिन्ता नगर्नुहोस्, कङ्ग्रेस यहाँ मात्रै कमजोर भएको होइन, विश्वभर नै परम्परागत शक्तिहरू जो कङ्ग्रेस एमाले जस्तै सकिँदैछन्, हामी पनि यहाँ सङ्कटमा परेका हौँ, त्यसकारण हामी मात्रै होइन विश्वभर नै भन्नुभयो नि।
हजुर, हो।
उहाँले के उठ्न नसक्ने अलिकति हताश मनस्थिति देखा हो त्यो?
अब होइन, हताश, एउटा हताश मनस्थिति हो। अर्को कुरा चाहिँ काङ्ग्रेस परम्परा नै रह्यो, हामी परम्पराबाट बाहिर निस्किएनौँ। अब त्यो स्वीकारोक्ति हो कि जस्तो लाग्यो मलाई। किनभने परम्परागत शक्ति भनेको पहिलाको शक्ति ट्रान्सफर्म भएपछि त्यो कहिले पनि परम्परागत शक्ति रहँदैन क्या। कि त उहाँले त्यो स्वीकारेको हुनु पर्यो, अब हामी सचिएनौँ सकेनौँ भने, नभए म यो परम्पराबाट नयाँ ढङ्गले लान्छु भनेको भए हुन्थ्यो। र यो परम्परागत शक्ति सकिनुभन्दा पनि कस्तो देखिन्छ भने नेतृत्व दिन नसक्ने शक्ति सकिँदै गएको जस्तो लाग्छ। जस्तै हङ्गेरीकै कुरा गर्नुभयो होइन, हङ्गेरीमा त्यत्रो वर्ष शासन गरेको, त्यहाँको पनि समस्या करप्सन नै रहेछ, शासकीय सुधार, त्यही एजेन्डालाई जनता वाक्क भइसकेका थिए, त्यही एजेन्डालाई बोकेर चुनाव जित्नु भएको छ होइन, अर्को पार्टीले जितेको छ। अब इन्डियाकै केसहरू हेर्नुहुन्छ होइन, नयाँ 2 वर्ष फेब्रुअरी 2024 फेब्रुअरीमा बनाएको नयाँ पार्टी रहेछ। त्यो चाहिँ कस्तो हो भने तमिलनाडुको हाम्रो एकजना एक्ट्रेस हुनु विजय थला भन्ने, थलापति कि थला है।
कुन कुरा, पश्चिम बङ्गालको कुरा कि तमिलनाडुको कुरा कि? विजय थला, थलापति।
अनि त्यो गगनजीले के गर्नु पर्थ्यो भने हामी अब परम्परागत ढङ्गले पार्टी चलाउँदैनौँ है, हामी अब परम्परागत शक्ति होइन, हामी नयाँ शक्ति हौँ, नयाँ त्यो हिसाबले आउँछौँ भन्न सक्नु पर्थ्यो एउटा पार्टीको अध्यक्षले होइन।
हो हो।
तर त्यो स्वीकार्तीमा हामी परम्परागत रूपमै चल्दैछौँ भन्ने एउटा स्वीकारोक्ति हो कि जस्तो लाग्छ मलाई। तर यति कुरा गरिरहँदा गगन थापाजीहरूको पार्टी, नेपाली काङ्ग्रेसको पार्टीमा एउटा के छ भने बोल्ने छुट, क्रिटिक गर्ने छुट छ होइन। त्यहीँ पनि धेरै नेताहरू हेर्छु म, गुल्मीको सांसद हुन् चन्द्र भण्डारीजी होइन, उहाँहरूले पनि यी कुराहरू पटक पटक भन्दा त्यसलाई ग्रहण गर्न सक्ने पार्टी चाहिँ एउटा देखेको छु, जुन त्यस्ता आलोचनाहरू अरू पार्टीमा हुँदाखेरि तुरुन्तै पार्टीबाट फालिन्छ। त्यो स्पेस चाहिँ अहिले पनि जोगाइराखेको छ नेपाली कङ्ग्रेसले, त्यो देखिन्छ। क्रिटिसाइज गर्ने छुट छ त्यहाँ, छुट क्रिटिसाइज गर्दैमा कारवाही हुँदैन, तर त्यति पनि छुट नदिने अरू पार्टीहरू छन्। अनि ती पार्टीहरूले प्रजातन्त्र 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 भन्नु अलि लाजमर्दो विषय हो कि जस्तो लाग्छ मलाई।
हजुर, अब के गगनको नेतृत्वमा चाहिँ काङ्ग्रेसले फेरि पुनर्जीवन पाउने सम्भावना देखिन्छ कि अब त्यो थिलथिलो भएरै अब अझ धस्सिने जस्तो देखिन्छ?
मैले चाहिँ सल्लाह के दिन्छु भने उहाँलाई जनताको सेवा गरेर जनतासँग जोडिने काम गर्नुहोस्, भाषण कम गर्नुहोस् होइन। त्यसरी जान सक्यो भने फेरि राजसभा असफल हुँदा दोस्रो शक्ति नेपाली जनताले खोज्ने भनेको नेपाली कङ्ग्रेस नै हो। तत्कालै तेस्रो शक्ति जन्मने आउने ठाउँ देखिएन कि त यस्तै प्रकारको फ्रस्ट्रेसन हुनु पऱ्यो र बिचमा फेरि त्यही प्रकारको अर्को विद्रोह भयो भने नयाँ शक्ति पलाउन आउने हो मैले देखेको। तर त्यो नहुँदा चाहिँ अब काम चलाउन त भन्ने अवस्थामा पुग्छ नि त। राजसभा असफल भयो, यो सरकारले राम्रो काम गर्न सकेन, यिनलाई छुटै छैन, सुशासन दिन सकेन, देश विकास लान सकेन, अथवा अघिल्लो पार्टीहरूले गरेको कामभन्दा राम्रो गर्न सकेन, झन् नराम्रो गर्न थाल्यो भने अब दोस्रो शक्ति कुन त चाहियो नि त, अल्टरनेट त चाहियो। हेर्नुहोस्,
के रासोपाको अल्टरनेट चाहिँ अब कङ्ग्रेस नै हो त?
राजसभा असफल भयो भने राजसभाको अल्टरनेट कङ्ग्रेस नै हो। र फेरि
एमाले या नेकपा या श्रम संस्कृति पार्टी जस्ता या मधेसवादीहरू आउन सक्दैनन्?
मधेसवादी दलहरू आए पनि कि त नेपाली कङ्ग्रेस बनेर आउने हो, त्यो देखिन्छ नि, कि त राजसभा बनेर आउने हो क्या।
ए
अब नयाँ शक्ति मधेसमा उदाएर देखियो भने त यत्रो कार्यकाल नयाँ शक्ति भने छिन्न भिन्न भए, चुनाव लडे, त्यति ठुलो आकार ग्रहण गर्न सकेन नि त यत्रो लामो समय। अब अहिले त निमिट्यान नै भए,
रासोपाले बरु 3 वर्षमै यस्तो कायापलट गर्यो होइन?
कायापलट गर्यो, त्यो मधेसको सेन्टिमेन्ट बुझ्यो। अब त्यसमा 100% 100% हो नि।
त्यहाँ त 100% जस्तै है।
त्यो चाहिँ अचम्म हो। मधेसवादी शक्ति इभन पछि उदाएको सीके राउतको पार्टी सहित सबै निमिट्यान हुनु भनेको त जनताको भरोसा त टुटेको रहेछ नि त, त्यहाँ पनि टुटेको होइन र।
निश्चय नै पटक पटक सत्तामा गए, मधेसका मुद्दाहरू बोके, तर आफू मन्त्री र उपप्रधानमन्त्री बन्ने बाहेक खासै प्रभाव पार्न सकेनछन्।
हजुर बोके, हजुर, अरू केही गरेन, सकेन सकेन, त्यो त
कङ्ग्रेस एमाले हामी जनताकै पार्टी हो भन्दा त त्यो विश्वास गुमाउनु पर्यो होइन?
हो, गुमाउनु पर्यो, गुमाउनु पर्यो, विश्वास गुमाउनु पर्यो। पछिल्लो समय अब जुन कङ्ग्रेसमा भएका पार्टीका नेता शेरबहादुर देउवाजीको पैसाको कुरा केसहरू आए होइन, अब त्यहाँ त इन्डक्ट्रिनेसन नै छ। मेरो पनि कति कङ्ग्रेसका कार्यकर्ताहरूसँग कुरा हुँदा ऊ मान्न तयार हुँदैन क्या कि त्यो पैसा होइन। अनि कतिले अब चित्त बुझाउन पैसा त भइ नै हाल्छ नि, किन हुँदैन, त्यत्रो नेता, कोही नेताहरू अब बुद्धिजीवी भन्नाले के भने किन हुँदैन, पैसा थुपार्ने हो, सन्तानलाई राम्रो बनाउने हो, बेबी किनको मैले नि मेरो छोराकै राम्रो लागि गरेको, मैले नि सक्ने भए त्यस्तै बनाउँथेँ भन्ने जस्ताका कुरा सुन्दा मलाई आहा यो के हो भनेपछि यो देशमा त क्रिटिक गर्ने छुट यिनीहरूलाई नभएर हो कि फेरि उहाँहरू विद्वानै हुनुहुन्छ, विद्वानको सोच यस्तो भइदिएपछि पार्टी कसरी बन्छ र भन्ने म नेपाली काङ्ग्रेसका धेरै मेरा साथीहरू हुनुहुन्छ, उहाँहरूसँग यो कुरामा झगडा पनि गर्छु। यो सोचले पार्टी तिमीहरूको बन्दैन, तिमीहरू गगन थापाजीले भने जस्तै तिमीहरू परम्परावादी शक्ति नै हौ र परम्परावादी नै रहिरह, नभए नयाँ ढङ्गले नयाँ ढङ्गका कार्यकर्ता लिएर आउनु पर्यो।
आउनु पर्यो, आउनु पर्यो। त्यही त, संसदमा पनि सरकारले ल्याएका कार्यक्रमहरू जस्तो अब 2/3 नजिकको जनादेश छ होइन, त्यति 70 वर्ष इतिहास बोकेको प्रजातान्त्रिक पार्टीहरू पनि त्यो 100 दिन पनि कुर्न नसक्ने या राम्रो र नराम्रो भन्ने भन्दा पनि विपक्षी भएपछि विपक्षमै मत जाहेर गर्नुपर्ने र सरकारको आलोचना मात्रै गर्नुपर्ने भन्ने जस्तो त्यो मानसिकतामा कङ्ग्रेसलाई किन गाइड गरिरहेका छन्, किन निर्देशित भइरहेछन्?
हजुर हजुर यो चाहिँ मलाई एकदमै अचम्म लागेको छ कि किनभने देशको माया हुने मान्छेले, देशको त माया हुनु पर्यो नि, विरोध गर्ने, काम गर्न नदिने भन्दा पनि उसलाई चाहिँ काम गर्नको लागि सहयोग गर्ने, सपोर्ट गर्नुपर्ने नि त। राष्ट्रभक्तता कम भएर हो कि मलाई कहिलेकाहीँ त आफैलाई सोध्छु किन होला देशको माया नलाग्ने यिनीहरूलाई भन्ने मेरो मनमा आउँछ होइन। यो भनेको अहिले नै विरोध गर्ने, 100 दिन कुर्न नसक्नु, हरेक कुरामा विरोध गर्नु, कामलाई अड्काउन खोज्नु भनेको त उसलाई देशप्रति माया छ जस्तो मलाई लाग्दैन। किनभने दिउँ न त, देशको लागि राम्रो गऱ्यो भने मेरो लागि त राम्रै हुन्छ होइन। अनि देश विकास भयो भने के रासपालाई मात्रै फाइदा त हुने होइन त, अरू पार्टीलाई पनि त फाइदा हुने हो नि त, फाइदा हुने।
सबैलाई फाइदा हुन्छ होइन।
कहिलेकाहीँ प्रशंसा नि गरिदिनुपर्छ नि। यो काम चाहिँ मलाई राम्रो लाग्यो
तर हाम्रो नेतृत्वहरू चाहिँ दलगत रूपमा एबिसी जोसुकै पनि होइन, प्रशंसा गर्ने भनेपछि चाहिँ नसक्ने रहेछन् है, आरिस गर्ने रहेछन् है।
एकदम एकदमै। त्यो प्रशंसा गर्ने भने अहिले नयाँ शक्तिले फेरि अर्को, अब अहिले अर्को साम्राज्यको पार्टी छ, उसले चाहिँ रासपालाई पुरानो देख्दो रहेछ। हेर्नुहोस् है हाम्रो मेन्टालिटी होइन, यी सबै पुराना, म नयाँ शक्ति भने फेरि त्यो आउने नयाँ शक्ति नै विरोधको मामला चाहिँ उस्तै परम्परागत शैली छ नि, त्यही नै देखिन्छ क्या।
3 सिटे 7 सिटे संसदीय पार्टी बन्ने अनि प्रधानमन्त्री भएको हुने चाहिँ ख्वाब देख्ने कि जनादेश प्राप्तलाई चाहिँ गाली गरिरहने।
हो, ख्वाब देख्ने र अनि हो 51% समानुपातिक भोट छ, दुई तिहाई लगभग छ, 182 सिट छ। अब उसलाई राजीनामा देऊ भने त त्यो जनताप्रतिको अपमान हो। तिमी सुध्रिएर काम गर, यहाँनिर गल्ती गर्यो भने खबरदारी गर्नुपर्छ विपक्षीले। र तिमीलाई जनताले अब 5 वर्षको लागि म्यान्डेट दिएको हो, भ्रष्टाचार नगर, गलत नियतले काम नगर। फेरि गलत नियतले काम गर्यो तर सही नियतले काम गर्दा कहिलेकाहीँ गल्ती पनि हुन्छ।
हजुर, निश्चय नै।
नियत के थियो भन्ने कुरा ठुलो कुरा हो।
अब जस्तो तपाईँ त विद्यार्थीसँग जोडिरहनुहुन्छ होइन, तपाईँसँग पिएचडी गर्ने विद्यार्थीहरू पनि जोडिरहेका होलान्, मास्टर्स गर्ने विद्यार्थीहरू जोडिरहेका होलान् होइन।
हजुर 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 हजुर।
तपाईँ कलेजहरूमा आबद्धता लामो कति वर्ष भयो अहिले? 15 वर्ष भयो,
म 2018 सालमा नेपाल फर्किसकेपछि 7-8 वर्ष भइसक्यो, 8-9 वर्ष भयो।
8 वर्ष भयो होइन। तपाईँ त जेनजी पुस्ताको नजिक नजिकै प्राध्यापक पनि हुनुहुन्छ।
हजुर।
यो बालेन सरकारले गरेको एउटा बोल्ड डिसिजन भनेको चाहिँ यो दलीय आधारमा गठन भएका यो क्याम्पस र विश्वविद्यालयहरूका यो भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू खारेज गर्ने छ नि, यो खारेज गरेको ठिक गर्यो कि बेठिक गर्यो भन्नेमा?
मैले त यो खारेज हुनुपर्छ भनेर जब म 2018मा नेपाल फर्किएँ, त्यो चाहिँ एक वर्षपछिका यी गतिविधिबाट त्यतिखेरै भन्दै आएको। अहिले खारेज भयो, म त अति खुसी छु। किनभने यो जरुरी थियो। किन जरुरी थियो भने मलाई कहाँनिर पर्छ भने म जब नेपाल फर्कँदै गर्दा टियुभित्र पस्थेँ नि, विद्यार्थीलाई welcome गर्न आफ्ना आफ्ना झन्डा बोकेर, ब्यानर टाँगेर, होर्डिङ बोर्डहरू राखेर त्यहाँ व्यस्त देख्दा ओहो, यिनको काम त यो त होइन त, त्यो दलीय सङ्गठन हो, वर्गीय सङ्गठनै बनायो हुन् दलीय सङ्गठनमा। अनि यसैको आडमा टेकेर टिचरलाई थर्काउने, टिचर कुटिएका इक्जाम्पलहरू छन्। र चुनाव अरे फेरि त्यो पार्टीगत चुनाव जस्तो चुनावमा यिनीहरूको माग के हुन्थ्यो भने हाम्रो चुनाव आउँदैछ, एक महिना क्याम्पस बन्द गर्नु पर्यो, सूचना निकालिदिनु पर्यो भने दबाब। त्यो विद्यार्थीको धर्म हो र। चुनाव भोलि छ, अघिल्लो दिनसम्म पढाइ हुनुपर्छ भन्छन् हो विद्यार्थीहरूले त। मैले विदेशी युनिभर्सिटीमा हेरेँ, त्यहाँ पनि चुनाव बिहेर गरियो, पार्टीको झन्डा हुँदैन, चुनावी झन्डा बोकेका हुँदैनन्। अघिल्लो दिन साउथ कोरिया हेर्दा टाउको झुकाउँछ, भोलिपल्ट चुनाव जित्यो, कसले जित्यो के छैन न्युजमा आउँछ, भोलिपल्ट क्लास, चुनावको दिन पनि क्लास चलिराखेको हुन्छ, उनीहरू भोटिङ गर्छन्, आफ्नो बेला जान्छन् आउँछन्, चलिराखेको हुन्छ होइन।
यहाँ चाहिँ विद्यार्थीले नै एक महिना बन्द गर्न अपिल गर्छन्, दबाब दिन्छन्।
एक महिना बन्द गर भने अपिल गर्छन् र चुनाव जितिसकेपछि एक महिना बन्द नै भएको नि। तपाईँ हेर्नु न यो अघिल्लो पटक चुनाव आउँदैछ भने एक महिना कलेज र युनिभर्सिटी बन्द गरेर चुनावमा होमिएका छन्, अनि
बन्द गर्न भने त त्यो पदाधिकारीको कार्यकक्षमै तालचा लगाइदिन्छ नि, भिसी रेक्टर रजिस्ट्रारलाई होइन।
तालचा लगाइदिन्छन्। अनि अब हाम्रा नेताहरूलाई त्यो के अरे भने राजनीति सिकेको अरे, त्यसरी राजनीति सिकिन्छ। अनि चुनाव जितिसकेपछि त्यो सिकेको राजनीति भने दलबाट सिकेको।
भनेपछि तपाईँ चाहिँ यो दलीय विद्यार्थी सङ्गठनहरू खारेज गरेकोमा खुसी हुनुहुन्छ? यो के विश्वव्यापी अभ्यासलाई हेरेर कि नेपालको सन्दर्भलाई हेरेर?
ट्रेड युनियन होइन, यस्तो छ, विश्वव्यापी अभ्यास हेर्नुहुन्छ भने नि हरेक दलका हरेक सङ्गठन हुनु, ट्रेड युनियन हुनुपर्छ। ट्रेड युनियन अधिकार संविधानले दिएको छ, ट्रेड युनियन एउटा होला होइन, कर्मचारीहरूको ट्रेड युनियन संयुक्त एउटा होला, दलगत होइन क्या। यहाँ त हरेक दल इस्टाब्लिस त हरेक दलको ट्रेड युनियनहरू, अनि त्यहाँ कन्फ्लिक्ट हुने, किनभने एउटा ट्रेड युनियन माओवादी निकट छ, माओवादी स्वार्थ खोज्छ त्यहाँ, एमालेको ट्रेड युनियनले एमालेको स्वार्थ खोज्छ। यो केस चाहिँ तपाईँको यही केसले गर्दाखेरि मैले अस्ति हेरेको थिएँ, त्यो ओभर युनियनिजम भनेर भनेको छ, ज्योति बसुको केस हेर्नुहुन्छ, मैले हेरेको थिएँ पश्चिम बङ्गालको।
पश्चिम बङ्गालको,
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ एकदमै इन्भेस्टमेन्टको लागि एकदमै राम्रो एरिया गनिँदो रहेछ, ए ग्रेड एरिया, इन्डस्ट्रिजहरू हुने होइन, टाटा मोटर्स पनि त त्यहीँ लगेको होइन।
ए ए
पछि चाहिँ त्यही ट्रेड युनियनको कारणबाट, मजदुर सङ्गठनहरूको कारणबाट त्यो चाहिँ सेकेन्ड रेटेड स्टेट भनेर भनिएको रहेछ क्या। ट्रेड युनियन गठन गर्ने, एक आपसमा जुझ्ने, ट्रेड युनियनको फेरि मालिकहरू भनेको नेता, त्यहाँभित्र नि त नेता हुन्छ, उनीहरू अल्छी हुने, भोगविलासी हुने। अब यी केसहरू बढ्दै गयो। त्यो केस र अहिले नेपालको केस ठ्याक्कै देखिन्छ। ट्रेड युनियनको म अध्यक्ष भएँ भन्दैमा म फुल टाइमर हुनुपर्छ भन्ने छैन नि। साउथ कोरियाको अस्तिको केस हेर्नुहोस् न, तपाईँको ट्रेड युनियनको अध्यक्ष जो छ ऊ रेल चलाइराखेको थियो, ऊ अध्यक्ष हो, ऊ ड्राइभिङ गरिराखेको बेला चाहिँ उसलाई चाहिँ फोन आयो, तिमी मन्त्री बन्यौ, श्रम मन्त्री के मन्त्री भनेर भोलि हाजिर हुनु भन्यो। त्यो मन्त्री भएको थाहा पाउँदा ऊ ट्रेन चलाइराखेको थियो कि, ऊ काममा थियो कि, काम कति इम्पोर्टेन्ट हो।
ए तर हाम्रा ट्रेड युनियनका नेताहरू त सचिवलाई सरुवा गर्ने र कर्मचारी सेटिङमा सरुवा गरेर कमिसन खाने छन् भन्छन्,
हजुर हो नि। अनि कहाँ शिक्षकहरूमा हजुर
मन्त्रीको टेबल फटाउने, हाम्रा मान्छेलाई यहाँ सरुवा गरेन भने मन्त्रीलाई प्रवेश गर्न दिँदैन भनेर।
दिँदैनन्। र अनि फेरि जब मन्त्री हुनुहुन्छ त्यहाँ माला लिएर जाने, मन्त्रीलाई त्यो एक महिना डेढ महिनासम्म त्यहाँ काम गर्ने पाउनुहुन्न उहाँले। यो माग चाहियो हाम्रो पार्टीको लागि, यो सङ्गठनमा यस्तो छ, यो सङ्गठनको यो मान्छेलाई काम गरिदियो भने, तपाईँले यो गरिदिनु भयो भने हाम्रो पार्टीलाई फाइदा पुग्छ भनेको। अब अहिले चुनाव जितेर आएको, अस्ति मलाई एउटा भनाइ हेरेको थिएँ, मलाई त्यो एकदमै मन पऱ्यो। अहिले चुनाव आएपछि अब पार्टीहरूको ध्यान 4 वर्षपछिको चुनाव कसरी जित्ने, त्यो बाहेक उसले भावी पुस्ता सोध्दै सोचेन। अहिलेसम्म भएकै त्यही हो नि त, पुस्तौँ पुस्तकलाई सोच्नु पऱ्यो। अर्को चुनाव हारौँला केही छैन, तर म यहाँ मेरो पुस्तौँ पुस्ता अथवा अर्को पुस्तालाई गर्न आएको भन्ने त्यतिसम्म एउटा छाती लिइदिएको भए पनि आज यो अवस्था आउँथेन। दोस्रो अवस्था
एउटा चुनावदेखि अर्को चुनाव मिसनै त्यही भयो होइन दलहरूको।
त्यही मिसनै त्यही भयो।
हजुर, भनेपछि ट्रेड युनियनहरू, दलीय ट्रेड युनियन खारेज गरेको पनि ठिक छ, विद्यार्थी सङ्गठन खारेज गरेको पनि ठिक छ होइन?
हजुर दलीय सङ्गठनहरू खारेज गरे
यो चाहिँ होइन, अन्त एक दिन पनि एउटा क्लास पनि नछुटोस् भन्ने चाहना हुन्छ विश्वव्यापी बाहिरी युनिभर्सिटीहरूमा।
हो नि।
हाम्रोमा चाहिँ चुनाव आयो अब बन्द गर्नु पऱ्यो भने विद्यार्थी सङ्गठनले माग गर्ने होइन।
हजुर हो
तर यसमा पनि सर्वोच्च अदालतले सरकारलाई चाहिँ झड्का दिइरहेको देखिन्छ नि। जस्तो ट्रेड युनियन खारेजीको विरुद्धमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्यो, सरकारको त्यो निर्णय कार्यान्वयन नगर्नु भनेर।
हजुर
अब यो सरकारलाई त अलिक गाह्रो पर्ने स्थिति देख्यो नि।
हो। अब यस्तो छ, ट्रेड युनियन खारेज भन्ने होइन, दलीय सङ्गठनहरू अब त्यसलाई कसरी युनियन भन्ने र म त युनियन भन्नु पनि लाज लाग्थ्यो होइन। दलीय ट्रेड युनियनहरू कसरी ट्रेड युनियन भयो त भनेको एउटा दलको ट्रेड युनियन अर्को दलको ट्रेड युनियन त समस्त मजदुर वर्गको हितको कुरा गर्थ्यो नि, तर ती ट्रेड युनियन किन भएन भने माओवादीले माओवादीकै मजदुरको, मैले भेटेँ यो केसमा नि सोधेँ, तिमीहरू के गर्छौ त, टिचर्सको नि छ नि ट्रेड युनियन, ल तिमीहरू 4 वर्ष नेता बन्यौ के गर्यौ भने म नाम लिन चाहन्न। 4 वर्षमा सरुवा कसलाई कहाँ सरुवा गर्ने, कहाँ बढुवा गर्ने, त्यो बाहेक कसरी हाम्रो प्रोफेसन डेभलपमेन्ट गर्ने, सर्भिस कसरी डेलिभरी गर्ने भन्ने कुरा कहिले छलफल भएन। अनि मैले त्यहाँ अर्को प्रतिप्रश्न गरेँ, अझै झुट बोल्दैछौ तिमीहरू भने, होइन सर त्यही नै हो भने। अनि त्यसपछि मैले होइन फलानुले मेरो पार्टीकोले त्यहाँ बदमासी गर्यो, त्यसलाई बचाउनु पर्यो भनेर नि त आयो होला नि भनेको, यिनै दुईवटा कुरा मात्रै हुन् हामीले गर्ने त्यो होइन। त्यो ट्रेड युनियन काम के भन्ने हो क्या। तर होल समष्टिगत ट्रेड युनियन खारेज भन्ने कुरा भएको छैन होला, त्यहाँ एउटा ट्रेड युनियनको दलीय आधारका ट्रेड युनियन खारेज गरे हुन्छ।
दलीय आधारमा चाहिँ भनेपछि एउटा चाहिँ आधिकारिक ट्रेड युनियन चाहिँ राख्नुपर्छ भन्ने जस्तो भयो मजदुरको हकहितको लागि होइन, तर दलीय आधारमा गठन भएकाहरू चाहिँ खारेज गर्ने भन्ने कुरा भयो होइन।
हो त्यो त चाहिन्छ। हजुर
वीर हस्पिटलको एकजना कार्यकारी निर्देशकले त्यति बेला भन्नुभएको थियो कि नयाँ कार्यकारी निर्देशक भएर इन्टरभ्यू गरेको, मलाई त 2 महिनामै गाह्रो भयो भने के भने हाम्रोमा 17वटा चाहिँ युनियन रहेछन् दलीय आधारमा खोलेका, अनि एउटा चुप लाग्छ, अर्को 16वटा आएर चाहिँ कराउँछ, अनि फेरि अर्को राजनीति परिवर्तन भयो भने फेरि अर्को त्यसरी आएर कराउँछ भन्दै थियो कि एउटा सरकारी कार्यालयमा 17वटा युनियनको बोर्ड
हजुर हो नि हो नि हो नि हो नि, भएकै त्यही हो नि, जस बोर्ड छ। र अनि त्यो कुन चुप लाग्छ भने जसको पार्टीको फेभरको मान्छे बनेको छ त्यहाँ नियुक्ति हुन्छ, त्यो चाहिँ चुप लाग्छ, किनभने अरू सबै विपक्षमा उभिन्छन् होइन।
त्यहाँ नियुक्ति भएर आउँछ, अरू सबै विपक्षमा।
र मलाई कहाँ लाग्छ भने ट्रेड युनियन खारेजीमा कतिपय मान्छेले प्रत्यक्ष रूपमा व्यक्त गरेका छैन। म चाहिँ अब धेरै त्यो राजनीतिमा नलागेको भएर जो मान्छेले आजसम्म विश्वविद्यालयमा यस्तै स्वास्थ्य संस्थामा नेतृत्व गर्नुभयो नि, उहाँहरूलाई नै भित्री मनमा चाहिँ खुसी हुनुहुन्छ, यो केस त मिनेन्द्र रिजालजीले नि हामीले गर्न सकेको काम रासपाले यो गरिदियो भने यो हाम्रो लागि पनि ठुलो गुण हुन्छ भनेर भन्नुभएको पनि छ, मैले हेरेको थिएँ नेता।
कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल
र गगन थापाजीको पनि धेरै कुरा यहाँभन्दा अगाडि हेर्नुहुन्छ।
चुनाव अगाडि नै बोल्नु भएको छ उहाँले पनि।
हो, चुनाव अगाडि यो गर्न सक्यो भने हाम्रो पनि टाउको सन्चो हुन्छ, किनभने हामीले गर्न सकेको काम उहाँले गर्नु। गगन थापाजीले नि यो कुरा धेरै उठाउनु भएको थियो,
हो, विश्वविद्यालय चाहिँ राजनीतिक झन्डा रहित हुनुपर्छ भनेर उहाँले पहिला नै उठाउनु भएको रहेछ।
एकदमै हुनुपर्छ, मैले हेरेको थिएँ।
तर ती दलको नेतृत्वले उहाँको त्यो आवाजलाई दमन गरिरह्यो होइन, सुन्नेन।
हो हो, हजुर
अब अहिले त परिस्थिति पनि फरक भइहाल्यो।
हजुर।
अब कतिपयले भन्छन् कि रासोपाको विद्यार्थी सङ्गठनहरू छैन, ट्रेड युनियनहरू पनि छैन, त्यसकारण उसले चाहिँ कङ्ग्रेस, एमाले या माओवादी या अन्य पार्टीहरूको चाहिँ नर्सरी ब्याडको रूपमा रहेको जो चाहिँ कार्यकर्ता उत्पादन गर्ने त्यो ब्याडहरू चाहिँ ध्वस्त गर्ने गर्यो, त्यसकारण यसलाई सह्य हुँदैन भन्ने, त्यसले प्रतिशोध लियो भनेर भन्न थाले के।
अब त्यसमा दुईवटा एङ्गल हुनसक्छ। एउटा त्यो प्रतिशोध भन्ने हो भने फेरि रासपा पनि ट्रेड युनियन म गठन गर्छु ल न त भिडौँ भन्ने भने फेरि अहिले तत्काललाई हेर्दा त नेपाली जनताहरू शक्तिका पुजारीहरू छन्, अब विश्वविद्यालयदेखि सबै कुरा शक्तिका पुजारी छन्, सबैभन्दा ठुलो ट्रेड युनियन राजसभाको बन्छ त, उसले गयो भने होइन। मैले भने एकदम गलत र यदि राजनीतिक इमान्दारिता हो भने, इमान्दारिता हो भने रासपाले कहिले पनि भातृ सङ्गठन बनाउनु हुँदैन, तब न पो उसले अरू पनि हुन्न भन्न पाउँछ।
तर त्यसरी जानु उसले घोषणै गरिसक्यो, नगर्ने भनेरै घोषणा गर्यो र भएकालाई बन्द गर्ने नै भनेको छ उसको होइन।
हजुर हजुर
अब जस्तो प्रतिनिधि सभाको सचिव हर्कराज राईलाई पनि पदमुक्त गरिएको अवस्था देखिन्छ र पदमुक्त सम्बन्धी अध्यादेश लिएर आएर देशभरका 1500 भन्दा बढी राजनीतिक नियुक्तिलाई पनि खारेज गरेर पदमुक्त गरेर देखिन्छ।
हजुर हजुर,
अब पदमुक्तिले मात्रै देशमा बालेन सुशासन आउँछ त?
एकदमै आउँदैन।
अब
अब चाहिँ पदमुक्ति चाहिँ त्यति ठुलो च्यालेन्ज होइन, यो सरकारले गर्न सक्छ, उसको अधिकार छ, गर्यो।
गर्यो होइन।
अब बालेनको अगाडि, वर्तमान सरकारको अगाडि, बालेन सरकारको राजसभा सरकारको अगाडि सबभन्दा ठुलो च्यालेन्ज के छ भने पब्लिकलाई कुन ट्रस्ट भने अब पदमुक्त भएको ठाउँमा ल्याउने मान्छे मैले एकदमै निष्पक्ष ढङ्गले सेलेक्ट गरेर विभिन्न प्रक्रिया पुरा गरेर राम्रो मान्छे ल्याएको, त्यो पार्टीको मान्छे होइन, भनेको पार्टीको फोर्सबाट आएको मान्छे होइन, भन्सुनबाट आएको मान्छे होइन, मेरिटोक्रेसी चाहिँ यसरी इस्टाब्लिस गरेँ भनेर त्यो ट्रस्ट बिल्डअप गर्न सक्यो, देखाउन सक्यो भने यो बिर्सन्छन् जनताले, अलि आश जाग्छ, हो अब देश मेरिटोक्रेसीमा जाने हो कि भनेर। होइन, अब प्रक्रियाहरूमा मलाई अलिकति त्यहाँ पनि अलिकति हतार भयो, चित्त बुझेको छैन, किनभने फेरि त्यही प्रक्रियाबाट छानिँदाखेरि यसमा चाहिँ राजनीतिक हस्तक्षेप छैन, यसमा चाहिँ भन्सुनका कुरा आएका छैनन् भन्ने कुरा चाहिँ त्यो ग्यारेन्टी कसरी गर्न सक्छ भन्ने कुरा एउटा चिन्ताको विषय छ। त्यो पब्लिकलाई भनिदिनुपर्छ, देखाइदिनुपर्छ, यसरी छानेको, यसरी छाने, हामीले सक्षम व्यक्ति छान्यौँ भनेर।
अब रासोपाको त कुनै पनि निकायहरूमा चाहिँ आफ्ना युनियन नभएको भएर उसका को छन् भन्ने त देखिँदैन होइन।
छैन, देखिँदैन।
अहिले त शुभेच्छुकहरू मात्रै देखिन्छ।
हो हो
अब त ट्याग त त्यस्तो भइसक्यो कि जसलाई नियुक्ति गरे पनि यो रासोपाको शुभेच्छुक हो, कार्यकर्ता हो भन्ने ट्याग त लाग्छ नि।
हजुर,
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ?
म कुनै पार्टीमा आबद्ध छैन, तर होइन रासपा नै, म त रासपाको अझ अचम्म लाग्छ होला, यही भन्न चाहन्छु म।
रासोपामा चाहिँ हुनुहुन्छ?
मैले यो विद्रोह हुन्छ, हुनु जरुरी छ, अब नेपालमा यो हुन्छ, अति भयो भन्दै आएको थिएँ। त्यतिखेर नि म रासपाको नजिक थिइनँ। मैले रासपामा दोहोरो टक गरेको एकजना मात्रै व्यक्ति, जसलाई ऊ रासपा पार्टी गठन नहुँदै चिनेको, म तुलसीपुर जाँदा शिशिर खनाल, तुलसीपुर जाँदा त्यहाँ एकजना घनश्याम पाण्डे हुनुहुँदछ मेयर, उहाँको भोलिन्टियरिङ सर्भिस गरेर बस्नु भएको, शिक्षा सल्लाहकार भएर बस्नु भएको।
ए
उहाँसँग त्यतिखेरको चिनजानको आधारमा बिचमा चाहिँ मेरो एकपटक फोन भएको छ। त्यो बाहेक मेरा कुनै पनि राजसभाका नेतासँग न चिनजान छ न कुराकानी छ।
तर अहिले तपाईँको अधिकांश अभिव्यक्ति त तपाईँ रासोपाको असली शुभेच्छुक शुभचिन्तक जस्तो छ नि
हो, मैले चाहेको परिवर्तन र अब जताततैबाट आश मरिसकेपछि रासपाले गर्छ कि भन्ने मेरो आम जनताको जस्तो आश छ नि, जुन भोट त आशबाट आएको भोट त
भन्ने। ए भनेपछि आशको आधारमा एउटा झुकाव मात्रै हो होइन, तर आबद्धता होइन।
झुकाव मात्रै, त्यो त कहीँ कतै पनि आबद्धता छैन,
भनेपछि तपाईँको यो आजको जुन अभिव्यक्ति सेयरिङ भएको छ यो चाहिँ तपाईँको स्वतन्त्र अभिव्यक्ति हो।
एकदमै स्वतन्त्र अभिव्यक्ति। फेरि म बरु सबैभन्दा नजिक त सबैभन्दा चिने जानेका त म नेपाली कङ्ग्रेसकै मान्छेहरू हुनुहुन्छ मेरो, उहाँहरूसँग म छलफल गर्छु, रिसाउँछु, त्यहाँ पनि डिबेट हुन्छ होइन। डिबेट हुँदाखेरि चाहिँ अलिकति यता बढी झुकाव भएपछि उहाँहरूको नि आरोप त्यो हुन्छ होइन। अब उहाँहरूलाई मैले चिनेकै छैन, एकपटक पनि भेटघाट भएको छैन। तर
तर परिवर्तनलाई आत्मसात गरे भएर तपाईँको अलिकति समर्थन जस्तो चाहिँ भयो अहिले होइन।
होइन समर्थन होइन, मैले यो भने नि मेरो साथीले भन्यो होइन के अरे यो भयो, यो सबै विदेशी षड्यन्त्र हो, बारबराले चलायो भन्नुभयो मेरो एकजना साथीले। होइन, म कसैसँग कन्ट्याक्ट छ थाहा छ तपाईँलाई, थाहा छ, कसैसँग छैन। म यहाँ बसेर यही रुममा पढ्ने लेख्ने गर्दाखेरि यो दिन आउँदैछ भनेर कल्पना गरेको मान्छे हो।
म जस्तो मान्छेले त कल्पना गर्यो भने तपाईँहरू त त्यो इन्डक्ट्रिनेसन अथवा एआईले बुद्धि भुटेको त तपाईँहरूको हो नि त। अल्गोरिदमको कुरा गर्छ नि, त्यो चाहिँ ठ्याक्कै अपोजिट भएको छ क्या। उहाँहरूको बुद्धि अल्गोरिदमले भुटिएको भन्ने कुरा मैले राख्ने गर्थेँ र मलाई कुनै फाइदा लिनु पनि छैन राजसभाहरूसँग।
हजुर छैन होइन।
हजुर
तर रासोपाले अब बालेन सरकारले त धेरै ठाउँमा नियुक्ति गर्दैछ होइन।
हजुर हजुर
अब धेरै ठाउँमा पदमुक्ति भयो, पदमुक्ति गर्नु ठुलो कुरा भएन, अब त्यसमा कस्ता व्यक्ति ल्याउँछ भन्ने चाहिँ ठुलो कुरा भएको छ नि होइन।
भन, एकदमै एकदमै च्यालेन्जेस छ।
जस्तो अरूको छोडिदिउँ, विश्वविद्यालय सबभन्दा बढी चाहिँ शिक्षा क्षेत्रमा तहस नहस छ भनिन्छ। तपाईँ आफै पनि शिक्षा क्षेत्रको लिडरसिप सम्बन्धी अनुसन्धानहरू गरिरहेको र त्यही विषयमा चाहिँ विद्यावारिधि पनि गरेको होइन।
हजुर,
अबको विश्वविद्यालयहरूको सुधार चाहिँ कहाँबाट गर्नुपर्छ भन्ने हो? अब पदाधिकारी ल्याउनुपर्छ त सुरुवात त त्यहीँबाटै भयो होइन।
अबको
अब पदाधिकारी ल्याउँदैमा सुध्रिन्छ भन्ने त्यो ग्यारेन्टी पनि नहोला, किनभने ए जान्छ बी आउँछ, बी जान्छ सी आउँछ, त्यो भइरहेछ होइन।
छैन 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 छैन, सिआउँछ।
कसरी चाहिँ सुधार हुनुपर्छ भन्ने हो अब
अब यो चाहिँ यही तरिकाले पनि अब मैले त्यति आशावादी भएको छैन। अब पदाधिकारीहरू त्यही प्रक्रियाबाट छानिने होइन, त्यही संरचनाभित्र यो सुध्रिन्छ भन्ने मलाई लागेको छैन। अब एजुकेसनल एडमिनिस्ट्रेसनको विद्यार्थी भएको नाता र अनि केही वर्ष चाहिँ इन्टरनेसनल युनिभर्सिटी ऱ्याङ्किङमा सहभागी भएको, त्यो कोरियन युनिभर्सिटीले त्यो मौका दिएको थियो। त्यो नाताले मैले युनिभर्सिटीहरू कसरी सुध्रिए, संसारका युनिभर्सिटीहरू धेरै नजिकबाट हेर्ने पढ्ने मौका पाएको छु। अनि त्यो मौका पाउँदा आफ्नै युनिभर्सिटीहरू हेरिरहँदाखेरि कसरी सुधार्नुपर्छ भने यो संरचना नै सुधार्नुपर्ने हुन्छ। जस्तै फर इक्जाम्पल प्रेसिडेन्सियल सिस्टममा गयो भने बोर्ड अफ ट्रस्टीको सिस्टममा जाँदा नि हुन्छ, किनभने प्रधानमन्त्री शिक्षा मन्त्रीले युनिभर्सिटीमा हस्तक्षेप गर्ने होइन, सहकुलपति हुने होइन।
त्यो कुलपति र सहकुलपति
उहाँहरूले त्यो कुरा राख्नु भएको थियो, तर अहिले तत्काल उहाँले गरेको कार्यमा त्यो झल्किँदैन, देखिँदैन होइन, त्यो गर्नु भएको छैन। भोलिका दिनमा पोलिसी चेन्ज गर्नु होला, केही गर्नु होला, त्यो बेला हेरौँला। अनि दोस्रो कुरा, युनिभर्सिटी सुधार गर्नको लागि सबैभन्दा पहिलो काम प्रेसिडेन्ट होस् भाइस चान्सलर होस्, एकजना व्यक्ति नियुक्ति गरे हुन्छ, त्यो चाहिँ गर्दैछन् भन्ने र तिम्रो टिम तिमीले छान ट्रान्सप्यारेन्सी हिसाबले, र यो सम्पूर्ण जिम्मा युनिभर्सिटीलाई के अरे प्रगतिमा लाने जिम्मा, तिमीले गरेका बाचा पुरा गर्ने जिम्मा, र बाचा पुरा गरेको गरेनौ त्यो सोध्ने चाहिँ अधिकार हाम्रो, कति बाचा पुरा गरे भने भाइस चान्सलरकै टिम बनाएर युनिभर्सिटीलाई छोडिदिँदा हुन्छ। केही समय हेरौँ न, त्यो प्र्याक्टिस गरौँ।
सरकारले चाहिँ भिसी मात्रै चयन गर्ने, रेक्टर रजिस्ट्रार नगर्ने।
रजिस्टर भाइस चान्सलरलाई छोडिदिने कि उहाँले चाहिँ अब तपाईँको टिम, किनभने प्रधानमन्त्री बालेन शाहलाई आफ्नो टिम चाहिन्छ भने युनिभर्सिटी भाइस चान्सलरलाई पनि त आफ्नो टिम चाहिन्छ।
ए उहाँले नै गर्नुहुन्छ, बनाउनुहोस् अनि।
अहिले त अहिलेसम्म भएको अर्को समस्या के भने भाइस चान्सलर काङ्ग्रेसबाट भागभन्डा हो नि त, रजिस्ट्रार माओवादीबाट, डिन अरू पार्टीबाट, अनि सबैले पार्टीगत स्वार्थमा त त्यो भाइस चान्सलरले काम गर्न नसकेको अवस्था हो नि त। पछिल्लो समय त टियुको टिम मिलेको थियो, उनीहरूले नराम्रो गरेका थिएन, राम्रै थियो है, त्यसलाई राम्रोलाई राम्रो भन्नुपर्छ। पछिल्लो टिम चाहिँ टियुको राम्रो थियो, तर अब यही लटमा 1595मा फालिनु भयो। र अर्को कुरा 300 जना चाहिँ मैले सुनेको त्यो डाटा एक्ज्याक्ट मलाई थाहा छैन, 300 जना चाहिँ यो लटमा फालिँदा जब पनि गयो अरे उहाँहरूको भन्ने कुरा छ। अब त्यहाँ के अधिकारका मानव अधिकारका कुराहरू आउलान्, त्यो पनि भएको रहेछ,
ए भनेपछि यो पनि अब सर्वोच्चमा रिट जाने भयो।
त्यो तयारी गरेका छन् भन्ने चाहिँ हिजो मैले सुने त्यो ग्रुपहरू
भनेपछि ट्रेड युनियन खारेजी विरुद्ध सर्वोच्चमा जाँदाखेरि रिट निवेदकको पक्षमा अन्तरिम आदेश आए जस्तै अब यो 1595 को पदमुक्तिमा पनि रिट जानेवाला छ र अन्तरिम आदेशको अपेक्षा हो।
हो अन्तरिक हो, उहाँहरूको अपेक्षा चाहिँ हिजोको निर्णयले उहाँहरू अलिकति उत्साहित हुनुभयो।
त्यो भयो भने के हुन्छ, देशको लागि राम्रो कि दुर्भाग्य?
एकदमै दुर्भाग्य, किनभने तपाईँको कार्यकारी र अदालतको त्यो टकराव त देशको लागि त दुर्भाग्य होइन र।
हजुर, हामी जस्तो भिसीलाई टिम छनौट गर्न दियो भने उसले एउटा रोड म्याप लिएर आएर सुधार गर्छ भने अहिले प्रारम्भिक त्यो अनुमान गरौँ होइन, अपेक्षा गरौँ होइन।
हजुर हजुर
तपाईँले एउटा विश्वविद्यालयको टियुकै कुराहरू अलि भद्रगोल छ, अनियमित छ, विद्यार्थीहरू चुनावको लागि एक महिना बन्द गर्न, दसैँ तिहार लामो बन्द हुने होइन, पढाइभन्दा बिदा र बन्द बढी देखिन्छ नि होइन।
हजुर
त्यस्तो विश्वको कुनै एउटा पछिल्लो एउटा उदाहरण दिन सकिन्छ? यस्तो विश्वविद्यालयको मोडलमा गयो भने पनि एउटा चाहिँ त्यहाँ उत्पादन हुने विद्यार्थीहरूलाई उत्पादनसँग इन्गेज पनि गर्न सकिने अनि विदेश पलायन पनि रोक्न सकिने त्यो कन्सेप्टको चाहिँ विश्वविद्यालय विश्वमा यो देखियो होइन।
सकियो। हजुर हजुर।
त्यसकारण हाम्रो नेपालको विश्वविद्यालय पनि यसरी जान सक्छ भन्ने कुनै एउटा छ?
अब मैले टियुलाई नै ठ्याक्कै भन्न सक्दिनँ, टियु धेरै ठुलो विश्वविद्यालय, विद्यार्थी सङ्ख्या हेर्ने भने विश्वकै सबैभन्दा धेरै विद्यार्थी सङ्ख्या हुने युनिभर्सिटीभित्र एक नम्बर त म भन्दिनँ।
ल
धनको हिसाब हेर्नुहुन्छ भने 19-20औँ पोजिसनमा पुग्छ, त्यति सम्पत्ति छ टियुको। किनभने पोखरा पृथ्वीनारायण शाह के अरे पृथ्वीनारायण क्याम्पसको जग्गा नि उसैको हो होइन, यहाँ भएका जग्गाहरू त्यहीँ आरआर कलेजको जग्गा पनि एफिलिएटेड त हो नि त, संस्थागत हो। अब टियुलाई सुधार्नको लागि पछिल्लो सुधार योजना चाहिँ बहु विश्वविद्यालय कन्सेप्ट आयो, किनभने पृथ्वीनारायण क्याम्पसलाई त्यहाँ विश्वविद्यालय बनाउँ, तर अब त्यो टियु अन्तर्गतै रहने भनेर त्यो आयो। तर सेन्टर अफ एक्सलेन्सी भन्ने जुन कन्सेप्ट थियो नि, तर त्यो बनाउनको लागि टियुमा के छ भने अहिले त्यहाँ जानुहोस् न, प्रोफेसरहरूलाई बस्ने रुम भनेको च्याम्बर छ क्या। त्यो संसारमा सामान्यभन्दा सामान्य युनिभर्सिटीले बनाउँछ कि विद्यार्थी प्रोफेसर भेट्नको लागि 10 to 4 जतिखेर छिर्दा पनि प्रोफेसर त्यहाँ हुन्छ, नहुँदा उसले खबर गरेर जान्छ होइन। ल्याब हुन्छ हरेक प्रोफेसर, इभन सोसल साइन्स एजुकेसनमा ल्याब हुन्छ, अनि रेसिडेन्सियल हुन्छ, त्यहीँ बसेर रिसर्च गर्छन्, त्यहीँ बसेर पढ्छन्। ऊ 8 घन्टा प्रोफेसरसँग घुम्छ, हिँड्छ, ऊ स्याटरडे पनि प्रोफेसरसँग हिँड्छ क्या, सिकाइ हुन्छ। त्यो प्रकारको इन्भाइरोमेन्ट बनाएपछि बल्ल सिकाइ हुने, नम्बर 1। नम्बर 2, अब विश्वको इक्जाम्पल हेर्नुहुन्छ भने हिजोको चुङ्गा युनिभर्सिटी चाइनाको, आज एसियाको टप 1 र टप 10 अस्ति मैले हेरेको थिएँ, र अहिले हार्वर्ड युनिभर्सिटीलाई उसले उछिन्ने तर्फमा पब्लिकेसनमा त हार्वर्ड युनिभर्सिटीलाई यही वर्षबाट उसले उछिनिसक्यो चुङ्गा युनिभर्सिटी। अनि यो किन यस्तो भयो त चुङ्गा युनिभर्सिटी भने मैले हेर्ने मौका पाएँ। अनि त्यो हेर्दै आज होइन, मैले 4-5 महिना अगाडि होइन, 8-10 महिना भयो चुङ्गाले प्रोग्रेस गर्दैछ। किन यो भन्दा चुङ्गाको प्रेसिडेन्ट चाहिँ चाइना गभर्मेन्टले एकदमै त्यहाँको ठुलो साइन्टिस्टलाई नियुक्ति गरेछ। अब यो कुरा यहाँ राखौँ भने ए ठुलो साइन्टिस्ट भएर हुन्छ र उसमा एडमिनिस्ट्रेटिभ कपासिटी चाहिँदैन भनेर धेरै मान्छेहरूले
पिएचडी नभए पनि हुन्छ भन्छन्।
भन्नुहुन्छ एडमिनिस्ट्रेटिभ कपासिटी चाहिन्छ भनेको उहाँले त्यो पोजिसनमा, त्यो साइन्टिफिक पोजिसनमा पुग्दा गरेको त्यागलाई चटक्कै बिर्सँदैन क्या युनिभर्सिटीलाई दिने कन्ट्रिब्युसन पनि त्यही हो क्या। मैले हेरेँ अनि म आफैको इक्जाम्पल दिन्छु। त्यो चुङ्गा युनिभर्सिटीले के गरेछ भने सर्भिस सेन्टरहरू चाइनाभरि कम्युनिटी सर्भिस एकदमै कम्पलसरी। म विद्यार्थी छु युनिभर्सिटी, मैले कम्युनिटी सर्भिस गर्नु, त्यो भोलिन्टियरिङ हुन्छ, मैले पैसा पाउन छ, त्यो चाहिँ उनीहरूले युनिभर्सिटीभित्रको एउटा पार्टको रूपमा राखेको रहेछ। अनि प्रोफेसरले नै कम्युनिटी सर्भिस गर्नु छ। म यो युनिभर्सिटीको प्रोफेसर हो, तर मैले भोलिन्टियरिङ कम्युनिटी सर्भिस गर्नु त्यो कमिटमेन्ट चाहिन्छ क्या मेरो हो। यी कुराहरू अनि त्यो टिचर्स ट्रेनिङ सेन्टरहरू गाउँ गाउँ पुर्याएको युनिभर्सिटीसँग कनेक्ट हो नि त, ऊ समाजसँग जोडियो नि त, कम्युनिटीसँग जोडियो। उसले विद्यार्थीहरू पनि त्यही कम्युनिटीसँग गएर स्टडी गरेपछि त विद्यार्थीले कम्युनिटी बुझ्यो नि त होइन। अब यहाँ त के छ भने मैले कालीकोटको समाज बुझेको छैन, पढ्नुपर्ने त त्यो थियो त, मैले कर्णालीको समाज पढ्नुपर्ने थियो। यहाँको करिकुलमहरू हेर्नुहोस् त, त्यो समाजको कुरा आउँछ आउँदैन,
हाम्रो करिकुलमले विद्यार्थीलाई समाजसँग जोड्दैन
जोड्दै जोड्दैन। र यो करिकुलम वे पनि होइन, यसलाई के गर्नुपर्छ?
र उत्पादनसँग
किन जोड्दैन भने 2002 को करिकुलम छ, हाम्रो एउटा स्ट्रक्चर छ क्या, सब्जेक्ट कमिटी, त्यसले पास गरेपछि एकाडेमिक काउन्सिल, अब त्यो एकाडेमिक काउन्सिलले पास गरेपछि अब त्यो करिकुलमको लाइफ कति हो भन्ने कुरा कसैले, मैले पनि आन्सर दिन सक्दिनँ। मलाई एउटा ब्रिटिस प्रोफेसरले क्वेसन सोध्नुभयो, तिम्रो करिकुलमको लाइफ कति हो भनेर मैले 3-4 जना प्रोफेसर छ, सर हाम्रो करिकुलमको लाइफ कति हो भन्दा कसैसँग आन्सर छैन। एकपटक एकाडेमिक काउन्सिलले पास गरेपछि त्यो पर्मानेन्ट 20औं वर्षसम्म चल्छ, फेरि त्यो अधिकार दिँदैन क्या एउटा।
पर्मानेन्ट,
त्यो भएर के गर्नुपर्छ भने सक्षम मान्छे विश्वविद्यालयमा नियुक्ति गर्ने नयाँ अनुहारहरू चाहिन्छ। अहिले टियुले प्र्याक्टिस गरेको छ, भिजन र प्लान होस्, अनि ऊ चाहिँ एकाडेमिक फिल्डमा, रिसर्च फिल्डमा चाहिँ अलिकति राम्रो काम गरेको, त्यो त कामले देखिने कुरा भएको मान्छेलाई भित्राइसकेपछि करिकुलम बनाउने अधिकारै, म विद्यार्थीसँग बसेर करिकुलम बनाउँछु, अनि त्यसलाई चाहिँ जोड्ने हो इन्कमसँग।
जसको भिजन र प्लान होस्।
नत्र मास्टर्स गरिसकेपछि, मैले मास्टर्स गर्दासम्म अब म भोलि के गर्ने भन्ने मलाई थाहा छैन, हाम्रो पढाइ त्यस्तो छ।
यसमा चाहिँ यो सरकारले ब्रेक गरोस् हैन?
हो, ब्रेक गरोस्, यसमा ब्रेक गरोस्। अनि हाम्रो टिबेट को कुराहरू, अहिले टिबेट सेक्टरमा स्विजरल्यान्डले निकै ठुलो लगानी गर्छ, काठमाडौँ युनिभर्सिटीमा भएको छ। अहिले चाहिएको मेन पावर भनेको त स्किल मेन पावर हो नि त होइन, टेक्निकल मेन पावर हो नि त। त्यो टेक्निकल मेन पावर डेभलपमेन्ट र त्यसलाई फेरि रिटेन्सनको कुरा चाहियो क्या। मैले सुने टिआइटिआई गयो, टिबेटमा यहाँ प्लम्बरिङ सिक्छन्, तर उसको उद्देश्य चाहिँ दुबई गएरै काम गर्ने हुन्छ। त्यो सरकारको लगानी त खेर हुन त रेमिट्यान्स आउँछ होइन, खेर त नजाएको होला, तर हाम्रै ठाउँमा बसेर काम गर्न किन चाहँदैनन् भने त्यो पेसाप्रतिको सम्मान जगाउने काम गर्नु पर्यो, त्यो पेसालाई अलिकति व्यवस्थित गरिदिनु पर्यो, इन्कम जेनेरेसनको कुराहरू व्यवस्थित गरिदियो भने त त्यो मेन पावर त यहाँ त बस्छ नि त। फेरि खाँचो छ मार्केटमा, प्लम्बरिङको यति खाँचो छ कि मान्छे पाउँदैन, तर ऊ त्यहाँ प्लम्बरिङ पछि त्यो भएर यो टेक्निकल एन्ड भोकेसनल एजुकेसनलाई चाहिँ व्यवस्थित गर्नतिर लाग्यो भने यो चाहिँ कमाइसँग जोडिन्छ, फेरि यो तुरुन्त मार्केटमा बिक्छ त मान्छे।
हो, निश्चय नै यो बालेन सरकारले चाहिँ सुशासन कायम गर्दै शिक्षामा चाहिँ यो पद्धतिको स्थापित गरोस् हैन?
गर्नु पर्यो, गर्नु पर्यो।
निश्चय नै। समय सकेको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो मौकाको लागि। यो मेरो दोस्रो मौका थियो, हजुरले प्रोभाइड गर्नुभएको छ, धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले एकजना अनुसन्धानकर्ता डाक्टर जीवन खनालसँग बालेन सरकारसँग कुन क्षेत्रमा कति आश गर्न सकिन्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ र विपक्षी दलले संसदमै बालेन प्रधानमन्त्रीको राजिनामा मागेको प्रसङ्गलाई पनि एउटा अनुसन्धानकर्ताले कसरी हेरेका छन् भन्ने सवालमा पनि उहाँको विचारलाई साझा गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।